ज्ञान महायज्ञ अन्तर्गत स्थापित पूजित सम्पूर्ण देवी देवताका चरणमा सादर वन्दना गर्दै, उनी सर्वेश्वर प्रभु भागवत भगवानका चरणमा शतकोटि नमन गर्दै, व्यासासन आसीन गुरुदेव गणपति लगायत अन्य सम्पूर्ण भूदेवका चरणमा नमन गर्दै, कला र कलाका प्रतिभा सम्पन्न कलाकार बन्धुहरू, यस सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर हजुर हामी सबैलाई कृतार्थ बनाउन हुने प्रमुख आयोजक कर्ता परिवार, कटवाल परिवार एवं समुपस्थित भक्तिमती माताहरू, भावमय पिताहरू, साथै धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू उनै परब्रह्म परमात्मा भगवान श्री हरिका असीम अनुकम्पाद्वारा नै माण्डव गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै आफ्ना स्वर्गीय पिता कमल प्रसादको वार्षिक पुण्यतिथिलाई पूर्ण गरेर उहाँको मोक्ष गतिको कामना गर्दै, भगवत गतिको कामना गर्दै र ममतामयी माता स्वर्गीय मनमायाको पनि मोक्षको भगवत गतिको कामना गर्दै र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको कामना गर्दै कटवाल परिवारद्वारा आयोजित श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको षष्ठ दिवसको छैटौँ दिनको पनि अपराह्न कथा कक्षमा हजुर हामी सबैजना उपस्थित भइसकेका छौँ। र अब हामी सबैजना एकाग्र चित्त भएर बसेर भागवतका दिव्य पावन कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। भन्नु श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आयोजक कटवाल परिवारको सम्पूर्ण उपस्थित भक्तहरूको आजका आनन्दको आफ्ना आफ्ना गुरुदेवको वैदिक सत्य सनातन धर्मको नेपाल जननीको यत्र तत्र ग्रामाधिष्ठ सम्पूर्ण देवी देवताहरूको माण्डव गोत्रीय सम्पूर्ण पितृहरूको पितृ कमल प्रसादको माता मनमायाको ज्ञात अज्ञात सम्पूर्ण पितृमातृहरूको जय जय श्री राधे श्याम।
जय हो। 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 उद्धार हो। उद्धार हो। जय हो। उद्धार हो। श्री राधे
हर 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 महादेव शम्भो।
देव शंभो।
समादरणीय सज्जनवृन्द, यसभन्दा पूर्व सत्रमा हामीहरूले भागवतका दशम स्कन्धका 35 अध्यायसम्मका पावन कथालाई श्रवण गरेर विश्राम लिएका थियौँ। युगल गीतको चर्चा गरेर हामीले विश्राम लियौँ। कंसले भगवान श्रीकृष्णचन्द्रलाई मार्ने विचार बनाएर अक्रूरजीलाई पठाए। हामीले त्यो प्रसङ्ग पनि थोरै छोएका थियौँ। अक्रूर भनेका सफलका पुत्र हुनुहुन्छ। उहाँ भगवान कृष्णका परम भक्त हुनुहुन्छ, कंसको मन्त्री हुनुहुन्छ। कंसले अक्रूर जाऊ गएर कृष्ण र बलरामलाई लिएर आऊ वृन्दावनबाट मथुरा, म मल्ल युद्धको माध्यमद्वारा उनीहरूलाई मार्न चाहन्छु भनेर आज्ञा दिए। अक्रूरजी रथमा चढेर जानुहुन्छ। अक्रूरलाई हामीले मथुराबाट वृन्दावन पठाएका थियौँ मध्याह्न पूर्वमा। 8 किलोमिटरको बाटो रथमा अक्रूरजी महाराज हिँड्नु भएको। बिहान हिँड्नु भएको अक्रूरजी बेलुका साँझ पर्यो, अक्रूरजी पुग्नु भएको थिएन वृन्दावन। किन भन्दा बीच बाटामा एकछिन बसेर भगवानको चिन्तन गर्नुहुन्थ्यो, जसको म आज दर्शन गर्न जाँदैछु ती भगवान कस्तो हुनुहुन्छ होला, मैले उहाँको दर्शन पाउँदा मलाई कस्तो अनुभव हुन्छ होला र उहाँले मलाई के भनेर सम्बोधन गर्नुहुन्छ होला भन्दै भगवानका बारेमा याद गर्दै गर्दै अक्रूरजी जानुहुन्थ्यो, धेरै बेर बस्दै ओर्दै। त्यसैले सन्ध्याकालको समयसम्म पनि अक्रूर पुग्नु भएको थिएन र ठिक्क गोधुली साँझ भएको थियो। ददर्श कृष्णं रामं च व्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ स्मरदम्बुरुहेक्षणौ। ठिक्क साँझ परेको थियो, सन्ध्याकालको समय थियो। भगवान कृष्ण पहेँला रेशमी वस्त्र लगाउनुहुन्छ, निला निला वस्त्रहरू बलरामजीले लगाउनु भएको छ।
पहेँला र निला वस्त्र लगाउनु भएका दुईजना भगवान हातमा बाल्टी र डोरी बोकेर गाईका गोठमा जाँदै हुनुहुन्छ गाई दुन भनेर। त्यतिखेरै पुग्नुभयो अक्रूरजी। अनि रथबाट ओर्लेर यसो हेर्दाखेरि, आँगनमा ओर्लेर हेर्दा कृष्ण र बलराम बाल्टी बोकेर गोठतिर जाँदै हुनुहुन्थ्यो गाई दुनलाई। दौडिँदै गएर पहिला बलरामका पाउमा झुकेर प्रणाम गर्नुभयो अनि कृष्णका पाउमा झुकेर अक्रूरजीले प्रणाम गर्नुहुन्छ। सज्जन, अक्रूरको पनि जीवन सार्थक भयो आज भगवानको दर्शन पाएर, किनकि धेरै वर्षदेखि भगवानको भक्ति गर्नुहुन्थ्यो उहाँ। उहाँको इच्छा पनि पूर्ण भयो, उहाँको जीवन सार्थक भयो। आज मानव जीवन भनेको त ईश्वर प्राप्ति भएपछि मात्रै सार्थक हुन्छ। अक्रूरको जीवन पनि सार्थक भयो। अक्रूरजीले प्रणाम गर्नुभयो पाउमा झुकेर, भगवानले उठाएर छातीमा लगाउनुहुन्छ। काकाजी हजुर आइपुग्नुभयो, हजुर गएर आराम गर्दै गर्नुहोस्, हामी गाई धोएर आउँछौँ भनेर भगवानले भन्नुभयो। अक्रूरजी शयन कक्षमा जानुहुन्छ। बेलुका भोजन आदि भए। नन्द बाबालाई र ब्रजवासीहरूलाई पनि बोलाउनु भनेको थियो कंसले। नन्द बाबालाई निम्तो दिनुभयो, तर कृष्ण र बलरामलाई चाहिँ लिएरै आउनु भनेको थियो। अब जुन कृष्णको म भक्ति गर्छु त्यो कृष्णलाई मार्ने विचार गरेर लिन आउनु भनेको छ, लिएर आउनु भनेको छ कंसले भने मैले कसरी भन्ने त, अब त्यो भन्ने आँट कसै गर्दा पनि आएन उहाँलाई। सुत्न जानुभयो, निन्द्रा लाग्दैन, किनकि जुन कामका लागि आएको त्यो काम भएकै छैन। भगवान श्री कृष्णचन्द्रलाई सबै कुरा थाहा थियो। मध्यरातमा अक्रूरका शयन कक्षमा भगवान जानुहुन्छ। गएर भन्नुभयो, काकाजी तपाईँ किन आउनु भएको वृन्दावन भन्ने कुरा सबै कुरा मलाई थाहा छ, तपाईँ आराम गर्नुहोला, भोलि म स्वयं तपाईँका साथमा जानेछु मथुरा भनेर भगवानले भन्नुभयो। अक्रूरजीको मन हल्का भयो, अक्रूर शयन गर्नुहुन्छ। भोलिपल्ट बिहान भयो, अब राजाले बोलाएको हो भने त जानुपर्छ भनेर घोडालाई दाना पानी दिएर रथ तयार पारेर भगवान श्रीकृष्णचन्द्र त्यहाँबाट अर्थात् नन्द बाबा हिँड्न लाग्नुभयो। नन्द बाबा रथमा गएर बसिसक्नु भएको थियो। भगवान कृष्णले गएर नन्द बाबालाई भन्नुभयो, बाबा तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुहुन्छ। नन्द बाबाले भन्नुभयो, कृष्ण मथुराबाट निम्तो आएको रहेछ, राजाले निमन्त्रण पठाएको रहेछ कंसले, म मथुरा जाँदैछु भन्नुभयो। भगवानले भन्नुभयो, बाबा मथुरा त ठुलो सहर पनि छ अरे, बजार पनि छ अरे, अनि त्यो सहरमा ठुलो राजाको दरबार पनि छ अरे, मलाई पनि त्यो दरबार हेर्ने इच्छा छ, म पनि जान्छु न है भनेर भगवानले भन्नुभयो। नन्द बाबाले भन्नुभयो, कृष्ण त मथुरा गइस् भने गाई चाहिँ कसले चराउँछ नि त, फेरि यशोदा पनि त घरमा एक्लै हुन्छन्, त्यसैले त नजा भनेर भन्नुभयो। होइन बाबा, म हजुरसँगै जान्छु अनि बरु आउँला, तर मलाई साह्रै जाने विचार छ मथुरा भनेर भगवान भन्नुहुन्छ। नन्द बाबाले भन्नु, ठिकै छ, जान्छस् भने हिँड्न त भन्नुभयो। बलरामले भन्नुभयो, म पनि जान्छु मथुरा। ग्वाल बालकहरूले भने हामी पनि जाने हो भने ग्वाल बालकहरू दौडिँदै दौडिँदै घर घरमा गए अनि घर घरमा गएर गोपिनीहरूलाई भन्न लागे, आमा कृष्ण र बलराम मथुरा जाँदै हुनुहुन्छ, म पनि उहाँहरूका साथमा मथुरा जान चाहन्छु भने सबैले घर घरमा गएर र आमाहरूसँग कपडा मागेर लगाएर आए। प्रत्येक गोपिनीहरूका घर घरमा हल्ला पुग्यो कि कृष्ण आज वृन्दावन छोडेर मथुरा जाँदै हुनुहुन्छ अरे भन्ने हल्ला पुग्यो। हल्ला पुग्ने बित्तिकै सबैजना गोपिनीहरू रुँदै कराउँदै नन्द बाबाका घरका आँगनमा भेला भए। सज्जन भेला भए। भगवान कृष्ण रथमा गएर बसिसक्नु भएको थियो। गोपिनीहरूले गएर सोध्न लागे, कृष्ण हजुर कहाँ जाँदै हुनुहुन्छ भनेर सोधे। भगवानले भन्नुभयो, म मथुरा जाँदैछु भन्नुभयो। मथुरा जाँदैछु भन्ने बित्तिकै गोपिनीहरूले भने, कृष्ण सायद हामीबाट केही कमी कमजोरी भए जस्तो छ, हामीबाट ठुलो गल्ती भुल भए जस्तो छ।
त्यसैले हामीहरूलाई छोडेर हजुर मथुरा जाँदै हुनुहुन्छ, त्यसो नगर्नुहोस् कृष्ण, तपाईँ भनेको हाम्रो सर्वस्व हो, तपाईँ बिना हामी एक क्षण एक पल पनि रहन सक्दैनौँ, हामीहरूलाई छोडेर मथुरा नगइदिनुहोस् भनेर गोपिनीहरू रुन लागे। त्यतिखेर केही त्यस्तो हामीबाट गल्ती भएको छ भने हामीलाई सजाय दिनुहोला कृष्ण, हामी ठुलोभन्दा ठुलो सजाय भोग्न तयार छौँ, तर हामीलाई छोडेर मथुरा नगइदिनुहोस् भनेर गोपिनीहरू रुन्छन्। त्यतिखेर भगवान श्री कृष्णचन्द्र केही पनि बोल्नुहुन्न। अक्रूरजीलाई भन्नुभयो, काकाजी यी गोपिनीहरू यस्तै हुन्, यी त प्रेम पागल हुन्, प्रेम दिवानी हुन्, यिनीहरूको कुरा नसुन्नुहोस्, तपाईँ रथ अगाडि बढाउनुहोस् भनेर भगवान भन्नुहुन्छ। अक्रूरजीले रथ अगाडि बढाउनै लाग्नु भएको थियो, त्यतिखेरै गोपिनीहरू दौडिँदै गएर रथका चक्का मुनि भुइँमा सुते। सबैजना गोपिनीहरू लस्कर ताती भएर सुतेका छन्, धुलामा सुते, हिलामा सुते गोपिनीहरू सजन सबैजना। उनीहरूलाई शरीरको प्रवाह छैन, तर कृष्णले मथुरा जाने भन्दा सुधबुध हराएको छ गोपिनीहरूको। अनि भन्छन्, कृष्ण तपाईँ मथुरा जानु नै हुन्छ भने हामी माथिबाट रथ कुदाएर लिएर जानुहोला, रथका चक्काले हामीहरूलाई पेलेर जानुहोला, किनकि रथका चक्काले हामीलाई पेलेर टेकेर गयो भने हाम्रो जीवन लीला यहीँ समाप्त हुन्छ। बरु हामी हाम्रो ज्यानको बलिदान दिन सक्छौँ, तर हजुरलाई मथुरा पठाउन हामी सक्दैनौँ, किनकि हाम्रो यहीँ मृत्यु भयो भने फेरिदेखि हजुरका विरहमा तडपेर रुनु त पर्दैन हामीहरूले फेरि कृष्ण। त्यसैले हामी माथिबाट रथ कुदाएर लिएर जानुहोला भनेर गोपिनीहरू सुतेका छन् सबैजना सज्जन। हेर्नुहोस्, सबै गोपिनीहरू भुइँमा सुतेका छन्। भगवान कृष्णका आँखामा पनि आँसु छ। त्यतिखेर गोपिनीहरू पनि रोइरहेका छन्, किनकि सच्चा भक्तलाई त्याग्नु पर्दा भगवानलाई पनि पीडा हुन्छ सज्जन। त्यतिखेर हेर्नुहोस्, भक्तले भगवानलाई त्याग्दा मात्रै भक्तलाई मात्रै पीडा हुने होइन, भगवानलाई पनि सच्चा प्रेम गर्ने भक्त परित्याग गर्दा भगवानलाई पनि पीडा हुन्छ। कृष्णका आँखामा पनि आँसु छन्। त्यतिखेर भगवान रुनुहुन्छ धेरै बेरसम्म। गोपिनीहरू विरह गरिरहेका थिए। भगवानले गोपिनीहरूलाई एउटै मात्रै शब्द बोल्नुभयो, गोपिनी हो आयासे भन्नु, म एक दिन अवश्य फर्केर आउनेछु, अहिलेलाई बाटो छोडिद्याऊ भनेर भन्नुभयो। म एक दिन फर्केर आउँछु भन्ने बित्तिकै गोपिनीहरू जराक जुरुक उठे भुइँबाट अनि भन्छन्, कृष्ण के हजुर साँच्चै नै फर्केर आउनुहुन्छ त भनेर सोधे। भन्दा हँ अवश्य आउँछु। ठिक छ कृष्ण, फर्केर आउनुहुन्छ भने जानुहोस्, तर आउनुहुन्न यदि भने हामी हजुरलाई मथुरा जान दिँदैनौँ कृष्ण, किनकि आउने आशा भयो भने आशामा बाँच्न सजिलो हुन्छ, तर निराशामा बाँच्न बडा मुस्किल हुन्छ त्यतिखेर। त्यसैले फर्केर आउनुहुन्छ भने जानुहोस् भनेर गोपिनीहरूले बाटो छोडिदिए। किनकि प्रेममा त्याग हुनुपर्छ, त्याग बिनाको प्रेम कहिले पनि सार्थक हुँदैन। गोपिनीहरूले छोडिदिए कृष्णलाई, तर यता माता यशोदाको पनि हालत बिग्रिएको छ सज्जन। जतिखेरदेखि कृष्णले मथुरा जाने कुरा गर्नुभयो त्यतिखेरदेखि माता यशोदाको भोक हरायो, प्यास हरायो, निन्द्रा हरायो, सुधबुध हराएको छ माता यशोदाको। हेर्नुहोस् कि छोराछोरी कतै जान लागे भने सबैभन्दा धेरै पीडा आमालाई हुने गर्छ। पितालाई पनि पीडा त हुन्छ, तर पिताको पीडा भित्रभित्रै हुन्छ, तर माताको पीडा आँसुको माध्यमद्वारा छछल्केर बाहिरै आउने गर्दछ। आमाको पीडा चाहिँ सन्तान वियोगमा आमालाई अत्यन्त पीडा हुन्छ त्यतिखेर। हेर्नुहोस्, त्यसैले बिचरी यशोदाको पनि हालत बिग्रिएको छ। कृष्णले जाने कुरा गरिहाल्यो, यसलाई विदा त गर्नु छ भनेर हतार हतार अक्षता ल्याएर गाईको दही लगाएर टीका मस्नुहुन्छ र कृष्णलाई अन्तिम विदाईको टीका लगाइदिनका लागि भनेर जानुहुन्छ माता यशोदा। कृष्णलाई टीका लगाइदिउँ है भनेको त आँखामा आएका ती बगुन्द्रा आँसुका धाराद्वारा प्रष्टसँग अनुहार देखिएन कृष्णको सज्जन। त्यो आँसुले आँखाको ज्योतिलाई छेलेछ त्यतिखेर।
निधारमा लगाइदिएको टीका पुरै त्यतिखेर हेर्नुहोस् अनुहारै भर देख्नु भएन। अनि टीका लगाइदिएर राम्ररी जानु है कृष्ण भनेर साडीका फेराले आँसुका धारा पुस्दै पुस्दै दौडिँदै घरभित्र जाँदै हुनुहुन्थ्यो। भगवान कृष्णले विचार गर्नुभयो, जति मलाई माया ममता दिनुभयो माता यशोदाले, त्यति माया ममता दिने आमा त पक्कै पनि म त्यो मथुरामा भेट्दिनँ। अब यति माया गर्ने आमा पक्कै पनि म भेट्दिनँ, तर मैले जानै पर्ने बाध्यता छ। यस्ती आमाको आशीर्वाद मैले लिनुपर्छ भनेर रथबाट ओर्लिएर दौडिँदै गएर आमाका पाउमा झुकेर दण्डवत गर्नुभयो परमात्मा कृष्णले। हेर्नुहोस्, प्रणाम गर्नुभयो। दण्डवत गर्ने बित्तिकै यशोदा बोल्न सक्नुहुन्न। यशोदाका आँखाबाट आँसुका धारा मात्रै बगेका छन्। धेरै बेर भएपछि कृष्णले पनि आफ्ना आँसुद्वारा आमाको पाउलाई सिञ्चित गरिदिनु भएको छ। आमा, मलाई आशीर्वाद दिनुहुन्न हजुरले भन्नुभयो। त्यति भन्ने बित्तिकै त यशोदाको भक्कानो फुटेर आएछ सज्जन। घुक घुक गर्दै पाउमा झुकेको पुत्रलाई उठाएर हातले समाएर छातीमा टाँस्नुभयो श्रीकृष्णलाई। अनि घुक घुक गर्दै रुनुहुन्छ बिचारी। रुँदाखेरि आँखाबाट आएका आँसुका ती धाराहरू कृष्णका शिरमा टपक टपक गरेर झरिरहेका छन्। मानो आज ती प्रत्येक आँसुका थोपाहरू आशीर्वाद बनेर बर्सिरहेका छन् कृष्णका शरीरमा, जीवनमा। हेर्नुहोस्, अनि धेरै बेरसम्म हृदयमा लगाएर शिरमा हात राखेर आशीर्वाद दिँदै भन्नुहुन्छ, नानी मिल्ला सबै थोक खोज्दाखेरि घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने बाबा पाइँदैन कसै गरी। कृष्ण, संसारमा खोज्दा पैसाले किन्दा दुनियाँमा हर चिज पाइन्छ होला, तर जन्म दिने माता पिता दुनियाँमा खोज्दा पैसाले किन्दा कहिले पनि पाइँदैन। नपाइने भनेको माता पिता मात्रै हो, अरू सबै थोक पाइन्छ दुनियाँमा। तिमीलाई मैले जन्म दिएकी होइन कृष्ण, तिमीलाई जन्म दिने माता पिता त मथुरामा हुनुहुन्छ, देवकी र वसुदेव। तिमीले गएर ती देवकी र वसुदेवको सेवा गर्नु। सन्तान भएर माता पिताको सेवा गर्न सक्यो र माता पिताको आँसु पुस्न सक्यो भने त्यो सन्तानका आँखामा भगवानले कहिल्यै पनि आँसु नै आउन दिनुहुन्न, कहिले पनि। तिमीले गएर पनि ती माता पिताको सेवा गर्न पुत्र, र मैले तिमीलाई जन्म दिएकी होइन, पालन पोषण मात्रै गरेकी हुँ। तिमीलाई मैले कहिलेकाहीँ नौनी चोर्यौ, दही चोर्यौ भनेर गाली गरेँ होला, कुटे पनि होला कृष्ण, तर ती सबै कुरा तिमीले बिर्सिदिनु है। त्यो गालीमा पनि मेरो ममता भरिएको थियो पुत्र। तिमी जाँदैछौ मथुरा, अब भरेदेखि म यो घरमा कसरी बस्नु? अब तिमी गाई चराएर फर्केर आउँदै गर्दा आमा भोक लाग्यो भन्दै फर्किएर आउँथ्यौ, अब भरेदेखि आमा भन्ने शब्द म सुन्न पाउँदिनँ। अब यो घरमा, यो घर पनि मेरा लागि मसान घाट जत्तिकै हुन्छ। अब रात्रिको समयमा खोलाको बगर जस्तै हुनेछ मेरा जीवनमा अब कृष्ण। तर पनि ठिकै छ, तिमीले जाने कुरा गर्यौ, जाऊ। म जस्ती पागल आमाको तिमीलाई यही आशीर्वाद छ, तिम्रा जीवनमा दुःखका दिनहरू कहिल्यै पनि नआउन्, सुखै सुखले तिम्रो जीवन भरियोस् र तिमीले चालेका प्रत्येक पाइलाहरू सार्थक भएर जाउन् तिम्रा जीवनमा। कहिल्यै तिम्रा पाइलाहरू अवरोध नहुन्। म जस्ती पागल आमाको तिमीलाई यही आशीर्वाद छ भनेर आशीर्वाद दिनुभयो माता यशोदाले। हेर्नुहोस्, ल अब जा कृष्ण, तँलाई ढिला हुन्छ भनेर यशोदा साडीका फेराले आँसुका धारा पुस्दै दौडिँदै घरभित्र जानुहुन्छ र ढोका बन्द गरेर भित्तामा अडेसा लागेर थचक्क तल भुइँमा बस्नुहुन्छ। यशोदाको आँसुको मूल्य बुझिदिने कोही पनि भएन त्यतिखेर। यशोदा माताको आँसु पुसिदिने कोही पनि भएन त्यतिखेर। भगवान गएर रथमा बस्नुहुन्छ।
अक्रूरजीले रथलाई अगाडि बढाउनुहुन्छ। गोपिनीहरू रुन लाग्छन्। एवं ब्रुवाणा विरहातुरा भृशं व्रज स्त्रिय कृष्ण विषाक्त मानसा विसृज्य लज्जां रुरुदो स्म सुस्वरं गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे माधव, हे घनश्याम, हजुर कहिले फर्केर आउनुहुन्छ फेरि यो मथुरामा भनेर रुँदै रुँदै गोपिनीहरूले भगवान श्रीकृष्णलाई विदा गर्दछन्। त्यतिखेर
नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन। नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन। तिमी बिना मेरो सहारा छैन। छैन कोही दुःख नाशक, हो छैन कोही दुःख नाशक, यो भवसागर छौ प्रभु तारक, यो भवसागर छौ प्रभु तारक। आऊ न आऊ हे गिरिधारी, पुकार गर्छु शरणमा आई, पुकार गर्छु शरणमा आई। नजाऊ छोडी प्यारो कन्हैया। यो भुमरीमा रोई कराई, हो यो कराई सम्झन्छु नाथ प्रभु गुण गाई, सम्झन्छु नाथ हरि गुण गाई। तन मन मेरो प्रभुमा लगाई, तन मन मेरो प्रभुमा लगाई। प्राण छुटोस् मेरो हरि गुण गाई, प्राण छुटोस् मेरो हरि गुण गाई। नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन।
भगवान कृष्ण मथुरा जाँदा गोपिनीहरूलाई यस्तो लाग्यो कि हामी भित्र एउटा केही आनन्ददायक तत्त्व थियो, त्यो तत्त्व निक्लेर गयो आजदेखि। अब हामी शून्य भयौँ, हामी खाली भयौँ जस्तो अनुभव गोपिनीहरूले गरे त्यतिखेर। र भगवान कृष्ण मथुरा जानुहुन्छ, गोपिनीहरू धेरै बेर बसेर विरह गर्छन्, प्रस्थान गर्छन्। भगवान श्री कृष्णचन्द्र मथुरा जाँदा बाटामा यमुनाका नारायण स्वरूपको दर्शन दिनुहुन्छ। अक्रूरले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। अनि त्यस पश्चात अक्रूरजी महाराजले कृष्णलाई लिएर प्रस्थान गर्नुहुन्छ। नन्द बाबा पहिले नै पुगिसक्नु भएको थियो मथुरा। एउटा उपवनमा गएर बस्नुभयो र नन्द बाबासँग आज्ञा लिएर भगवान कृष्ण मथुरा सहरको दर्शन गर्न भनेर जानुहुन्छ। मथुरावासीहरूले चाल पाए कृष्ण बलराम मथुरा आउनुभयो भन्ने कुरा चाल पाएर आफ्ना घरका आँगनमा बरन्डामा बसेका छन्, दही अक्षता पुष्पहरू लिएर भगवानको स्वागत गर्नका लागि भनेर मथुरावासीहरू बसेका छन्। मथुरावासीहरू कति भाग्यशाली छन्, आफ्नै घरमै बसी बसी भगवानको दर्शन पाए उनीहरूले। हेर्नुहोस्। अनि परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्र गल्ली गल्लीमा भ्रमण गर्नुहुन्छ। ग्वाल बालकहरूले भने, कृष्ण हामी त गोठालो जाँदा जुन लुगा लगाउँथ्यौँ त्यही लुगा लगाएर आएछौँ। सहरमा आउँदा सहरका मान्छेले त राम्रा राम्रा लुगा लाउँदा रहेछन्, हामीहरूले पनि राम्रा लुगा लाउन पाए हुन्थ्यो भने अगाडि बढ्दै जाउँ, भेटियो कतै भने लगाउँला भन्नुभयो। जाँदै गर्दा कंसका एकजना सेवक थिए, धोबी, जसलाई रजक भनेर भनिन्छ। कंसका लुगा धोएर लिएर आउँदै रहेछन्, पोको बाँधेर दुई चारजना थिए साथमा। बाटामा भेट भयो भगवान कृष्णले, मामाजी राधे राधे भन्नुभयो। नमस्कार नमस्कार, को होस् त भने, मेरा मामा कंस अनि तपाईँ मामाको सेवक भएकाले तपाईँ पनि मामा जत्तिकै हुनुभयो। माउली गाउँका सबै मामा हुन्छन् नि, होइन? त्यसैले तपाईँ पनि मेरो मामा। अनि के भयो त भन्दा हजुरले मेरा मामाका लुगा धोएर ल्याउँदै हुनुहुँदो रहेछ, दुई चारवटा कपडा हामीलाई पनि दिनु न, हेर्नु न हामीले त गोठालो जाँदा लगाउने लुगा लगाएर आएछौँ भन्नु। त जस्ता पाखण्डीले लगाउने लुगा होइन नि, गोठालाले लगाउने लुगा होइन नि भनेर भन्न लाग्यो। होइन दिनु न भनेर बार बार भन्नुहुन्थ्यो, उनी गाली मात्रै गर्छन्। भगवानले एक थप्पड लगाउनु भएको थियो, शिर अलग भयो, मुन्टै चोडिएछ हेर्न, एकै थप्पडमा शिर अलग भयो, शरीर अलग भयो। अरू सानातिना जति लुगाका कपडाका पोका छोडेर भागेछन् सबैजना। भगवान श्री कृष्णचन्द्रले भन्नुभयो, भाइ हो अब लो लुगाका पोका खोला अनि आफूलाई मनपर्ने कपडा लगाऊ भन्नुभयो। सबै ग्वाल बालकहरूले कपडा झिके, र लगाएर हिँड्न लागे। कपडा लगाएर हिँड्दा अब लम्बा चौडा 6.5 फिटका कंसका लुगा ती साना साना ग्वाल बालकहरूलाई माथिदेखि तलसम्म एउटै कपडा छैन, त्यही पनि बाटामा घिस्रिएको छ लुगा, बाटै बढारेर हिँड्न थाले। हेर्नुहोस्, बढारेर हिँड्न थालेछन् कपडाले। कृष्ण हामीलाई त सुहाए जस्तो भएन नि कपडा भन्न लागे, अहिलेको स्टाइल जस्तै भएछ क्यारे, होइन त? अहिलेको स्टाइल हुन्छ नि, माथि देखिए पनि केही हुँदैन तर तल चाहिँ घिसार्नै पर्छ, होइन त? भक्तवत्सल भगवानको त्यस्तै भएछ।
जय हो।
लगाएर हिँड्न लागे, कृष्ण सुहाए जस्तो भएन नि भने। अगाडि जाँदै थिए, एकजना दर्जीका घरमा जानुभयो। दर्जीले बडा भव्य स्वागत गर्नुभयो। भगवानले भन्नुभयो, हेर्नु न हामीलाई कपडा सुहाए जस्तो लागेन, हजुरले यो कपडा सिलाएर हाम्रो शरीरमा मिल्ने बनाइदिनुहोस् न भन्नु। उनले सबैका कपडाहरू सिलाएर काटेर छाँटेर शरीरमा मिल्ने खालको बनाइदिए। उनलाई पनि भक्तिको आशीर्वाद दिएर त्यहाँबाट भगवान हिँड्नुहुन्छ, जान लाग्नु, भक्तिको आशीर्वाद दिएर प्रस्थान गर्नुहुन्छ। कृष्ण कपडा त लगाइयो तर हाम्रो गला चाहिँ खाली खाली छ, सुन्दर माला लगाउन पाए हामी कति राम्रा हुन्थ्यौँ होला भन्छन्। जाँदै गर्दा सुदामा नाम गरिएका मालीका घरमा पुग्नुभयो। उनले पुष्पकाहरू रोपेर पुष्पका माला बनाएर बेच्ने गर्दथे। उनका घरमा जानुभयो, उनले कमलका पुष्पका मालाहरू लगाएर भगवान आदि सबैलाई स्वागत गरे। भगवानले उनलाई पनि भक्तिको आशीर्वाद दिएर अगाडि बढ्नुभयो। कृष्ण अब माला पनि लगाइयो, कपडा पनि लगाइयो, तर हाम्रो निधार खाली खाली छ। निधारमा सुन्दर श्रीखण्डको चन्दन लगाउन पाए हामी त नि यी बजार सहरका मान्छेभन्दा राम्रा हुन्थ्यौँ होला भन्न थाले। जाँदै थिए, जाँदै गर्दा एउटी युवती हातमा चन्दनको कटौरी बोकेर मग मग वासना आउने श्रीखण्डको चन्दन घोटेर अनि कटौरीमा बोकेर लिएर जाँदैछिन्, तर उनको शरीर चाहिँ तीन ठाउँमा बाङ्गो छैन। अनुहार चाहिँ अति सुन्दरी छन्, तर शरीर चाहिँ तीन ठाउँमा बाङ्गो छ। चन्दन लिएर जाँदै थिइन् अगाडि। भगवान कृष्णले पछाडिबाट सुन्दरी भनेर बोलाउनु भएछ तिनलाई। उनले विचार गरिन्, अरू बेला त म मथुराका गल्लीमा हिँड्दा तीन ठाउँमा बाङ्गो शरीर भएकी कुबडी भनेर जिस्क्याउँथे सबैले, आज पहिलोचोटि सुन्दरी भनेर कसले बोलायो मलाई हँ भनेर फनक्क फर्केर हेरेन। कसैले नभनेको कुरा भनिदियो भने अचम्मै हुन्छ नि त, होइन? कसले बोलायो मलाई हँ भनिन्। भगवानले भन्नुभयो, मैले बोलाएको सुन्दरी तिमीलाई, तिमी को हौ भनेर भगवानले सोध्नुभयो। उनले भनिन्, दास्यास्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नामा ह्यनुलेप कर्मणि मदभावितं भोजपतेरतिप्रियं बिना युवां कोन्यतमस्तदर्हति। देवी, उनले भने, भगवानले सुन्दरी भनेर सम्बोधन गर्नुभयो भनेर उनले पनि हे सुन्दर भनेछिन्। भगवानलाई पैँचो त तिर्नु पर्यो नि त। हे सुन्दर, म कंसकी सेविका हुँ, दिनै पछि चन्दन घोटेर लगेर कंस महाराजलाई लगाइदिने काम गर्छु म। अनि तिम्रो नाम चाहिँ भन्दा मलाई मेरो तीन ठाउँमा शरीर बाङ्गो भएकाले मलाई त्रिवक्रा भन्छन् सबैले। अनि कसै कसैले चाहिँ कुब्जा पनि भनेर बोलाउँछन्, मेरो नाम कुब्जा पनि हो भनिन् उनले। त्यसो भने कुब्जा, त्यो चन्दन छ नि, त्यो हामीहरूले पनि अलिअलि लगाउन मिल्छ होला भन्नुभयो भगवानले। कुब्जाले विचार गरिन्, अब हेर्दा पनि यति राम्रा छन्, पहिलोचोटि सुन्दरी पनि भनेर यिनैले भने, यिनलाई मैले चन्दन लगाइदिएँ भने त मेरो जीवन पनि सुन्दरै हुन्छ होला भन्ने कुरा विचार गरेर किन नमिल्ने, मिलिहाल्छ नि, लगेर भगवान कृष्णका, बलरामका, ग्वाल बालकहरूका निधारमा चन्दन लगाइदिन् कुब्जाले आफ्नै हातले। अनि भगवान कृष्णले विचार गर्नुभयो, यस्तै ढाड निहुरिएकी कुप्रो परेकीले दुःख गरेर घोटेको चन्दन कसैको पसिना मेहनत सित्तैमा खानु हुँदैन। भगवानले गएर कुब्जाका छेउमा पुग्नुभयो अनि पुगेर चाहिँ उनलाई अब सिधा बनाइदिनु पर्यो भन्ने विचार लागेछ भगवानलाई। तीन ठाउँमा को बाङ्गो थियो शरीर, कुप्रो परेर हिँड्थिन् उनी। भगवान छेउमा जानुभयो र कुब्जाका खुट्टाका दुईटा बुढी औँलालाई आफ्ना पाउले टेक्नुभयो भगवानले। अनि टेकेर चिउडामा हात लगाएर झड्का दिनुभयो। झड्का दिने बित्तिकै ढाड सड्याक गरेको थियो, उनी त सिधा भइन् एकाएक। हेर्नुहोस्, तीन ठाउँमा बाङ्गो शरीर एकै ठाउँचोटिमा सिधा भइन्। भगवान जस्तो डाक्टर को रहेछ र? हेर्नुहोस् त, एकैचोटिमा सिधा बनाइदिनु भयो। अब सुन्दरी त पहिले छँदै थिइन्, सिधा पनि भइन्। त्यति कृपा गरेर भगवान हिँड्न लाग्नु भएको थियो। अनि कुब्जाले दौडिँदै गएर भगवानको हात समाइन् त्यतिखेर, हे श्याम सुन्दर, यति बेरसम्म मलाई कसैले पनि छोएको थिएन, पहिलोचोटि तपाईँले छुनुभयो भने अब मेरा जीवनमा मलाई कसैले छुनेवाला छैन, म हजुरसँग विवाह गर्न चाहन्छु भनेर कृष्णसँग प्रस्ताव राखिन् कुब्जाले। भगवान विचार गर्नुहुन्छ, कसैलाई सित्तैमा सहयोग गर्यो भने पनि गाह्रो हुँदो रहेछ, आई लाग्ने डर पो हुँदो रहेछ त। आई लाग्लान् भन्ने बडा गाह्रो हुँदो रहेछ भक्तवत्सल भगवानको।
जय हो।
भगवानलाई पनि बडा पीडा भयो त्यतिखेर। भगवानले भन्नुभयो, कुब्जा अहिले होइन, तिमी गएर घरमा बस, म कंस मामासँग भेटघाट गरेर चिनजान गरेर अनि एक दिन तिम्रा घरमा पनि आउला भनेर भगवानले वचन दिनुभयो कुब्जालाई। र कुब्जा गएर घरमा बस्न लागिन् कृष्णको प्रतीक्षा गरेर, किनकि कृष्णले म आउँछु भन्नुभएको छ। जुन दिनदेखि कृष्णसँग सम्बन्ध जोडियो कुब्जाको, त्यस दिनदेखि कुब्जाले कंसका घरमा नोकरी गर्न छोडिदिने। हेर्नुहोस्, किन भन्दा भगवानसँग सम्बन्ध जोडिसकेपछि कसैका घरमा नोकरी गर्न, कसैको गाली खान गइरहनु पर्दैन सज्जन। भगवानले उसलाई कृपा गर्नुहुन्छ। कुब्जाले पनि सबै थोक परित्याग गरेर बस्न लागिन्। यता भगवान कृष्ण मथुराका गल्ली गल्लीमा भ्रमण गर्नुहुन्छ। कंसलाई गएर अक्रूरजीले सुनाइदिनु भयो, मैले कृष्णलाई लिएर आएको छु, बाहिर उपवनमा बस्नु भएको छ भनेर सुनाइदिए। कंसले मल्ल युद्धको तयारी गर्न लागे। भगवान भ्रमण गर्दै हुनुहुन्थ्यो र कंसका दरबारका नजिकै एउटा शिव धनुष राखेको थियो। त्यो शिव धनुष भनेको चाहिँ परशुरामजीले दिएको थियो। र त्यो धनुष प्राप्त हुँदा भनेको थियो, जुन दिन यो धनुष भाँचिन्छ त्यस दिन तेरो काल आयो भनेर जान्नु कंस भनेको थियो। त्यो शिव धनुष नभाँचिकन कंसको मृत्यु हुँदैन। त्यसैले भगवान कृष्ण गएर त्यो शिव धनुष समाएर भाँचिदिनुहुन्छ। गडगडको आवाज आउन लाग्यो, धनुष भञ्जन भयो। सेनाहरू आए युद्ध गर्न, त्यही धनुषका टुक्राले प्रहार गरेर ती सेनाहरूको वध गर्दै भगवान कृष्ण तुरन्त गएर फेरि नन्द बाबा भएका ठाउँमा उपवनमा गएर बस्नुहुन्छ। कंसले धनुष भाँचिएको खबर पाए रातभरि निन्द्रा लागेन कंसलाई। मेरो त बेला पो आयो कि क्या हो अब, त्यसै भनिया थियो परशुरामजीले। बडा पीडा भयो। उनले सारा आफ्ना सेनाहरूलाई टाढा टाढाबाट बोलाएर मल्ल युद्धको तयारी गरे। कंस रात्रिको समयमा सुत्न खोज्छन्, निन्द्रा लाग्दैन। यसो आँखा चिम्लिने बित्तिकै गधामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देखे कंसले। जसले गधामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्छ भने त्यसको महिना दिनभित्रमा बेला आएछ भनेर जान्दा हुन्छ। त्यो व्यक्ति महिना दिनभन्दा धेरै बाँच्दैन। जसले गधामा चढेर, भैँसीमा चढेर, राँगामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्यो भने महिना दिनभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन। कंसले त्यस्तो सपना देखे। हाम्रा आँखा ठिकै छन्, ती आँखाले ऐनामा हेर्दा, बिहान उठेर ऐनामा हेर्दा, दर्पणमा हेर्दा सबै आफ्नो शरीर चाहिँ प्रष्ट देखिन्छ, तर आफ्नै अनुहार आफैले हेर्दा प्रष्ट देखिँदैन, किरिङ मिरिङ देखिन्छ अनुहार मात्रै। अरू सबै शरीर राम्रो देखियो भने मेरो महिना दिनभित्रमा बेला आएछ भनेर जान्नु।
बिहान उठेर प्रत्येक दिन ऐना हेर्नुपर्छ। ऐना दर्पण भनेको माङ्गलिक वस्तु हो। के का लागि भन्दा त्यो मृत्युको सूचक पनि हो। आफ्नै अनुहार आफैले देखिएन भने अब मैले बाहिर कर्म गर्न जानु ठिक छैन, घरमै बस्नु ठिक छ, किनकि बेला आएछ अब मेरो भन्ने कुरा बुझ्नु पर्यो। मृत्युको सूचक पनि हो ऐना भनेको। अनि अर्को कुरा, हाम्रा हातका दुईटा बढी औँलाले कानको छिद्र प्वाललाई थुन्ने, थुनेर सास फेर्ने। सास फेर्दाखेरि भित्र मुटुको धड्कनको आवाज सुनिन्छ, ढोक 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 गरेको सुनिन्छ, भित्रभित्रै घुरघुरको आवाज सुनिन्छ भित्रभित्रै। आवाज सुनियो भने ठिकै छ, सुनिएन भने मेरो 6 महिनाभित्रमा बेला आएछ भनेर बुझ्नु पर्यो। मुटुको धड्कनको आवाज सुनिन छोडेपछि 6 महिनाभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन। कहिलेकाहीँ चेक गर्दै गर्नुहोला। अनि त्यस्तो केही सङ्केत पाइयो भने घरमा बस्ने, भगवानको पूजा गर्ने, भजन कीर्तन गर्ने, आखिरी जानु त छँदैछ हैन, यहाँ रहने त कोही पनि छँदै छैन, एक दिन अवश्य जानु छ। त्यसरी यी मृत्युका सूचकहरू जति थिए सबै कंसले देख्न लागे, देख्छन्। रातभरि निन्द्रा लागेन। भोलिपल्ट भयो, कुवलयापीड नाम गरिएको हात्तीलाई द्वारमा लगेर राखेको थियो। कृष्ण र बलराम आउन लाग्नुभयो, हात्ती आयो कृष्ण र बलरामलाई मार्न भनेर दौडिएर। भगवान कृष्णले कुवलयापीड हात्तीको वध गर्नुहुन्छ। एक एकवटा दाँत कृष्ण र बलरामले उखेल्नुभयो हात्तीको, अनि लिएर भित्र युद्ध मैदानमा प्रवेश गर्नुभयो। कृष्ण बलराम युद्ध मैदानमा प्रवेश गर्ने बित्तिकै जति दर्शनार्थीहरू थिए ती सबैले नरनारीहरूले आफ्ना आफ्ना मनमा जस्तो भावना थियो त्यही अनुसार कृष्णको दर्शन पाए। मल्लानाम सनिर्नणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सजनो सताम क्षितिभुजाम शास्ता सपित्रो शिशु मृत्युर्भोजपते विराड विदुषाम तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगम गत साग्रज। जसका मनमा जस्तो भावना त्यही अनुसार कृष्णको दर्शन सबैले पाए। अनि चाणुर र मुष्टिक नाम गरिएका दैत्य आए कृष्ण र बलरामसँग युद्ध गर्न भनेर आइपुगे। कंसले भगवान कृष्णका मातापिता देवकी र वसुदेवलाई हत्कडी लगाएर बाँधेर राखेको छ। तिमीहरूले आफ्नो छोरालाई जन्मिने बित्तिकै मबाट लगेर लुकाएर गोकुल पुर्याएर आयो होइन, तिमीहरूको छोरालाई म तिमीहरूकै आँखाका अगाडि कसरी मार्दो रहेछु आज भनेर हत्कडी लगाएर बाँधेर राखेको छ। माथिबाट ठुलो ठुलो आफ्ना छोराहरू दुवैलाई हेर्नुहुन्छ देवकी र वसुदेवले, कतिखेर कृष्ण बलरामसँग भेट होला भनेर त्यो इच्छा छ। हेर्नुहोस्, चाणुर र मुष्टिक आए, चाणुरसँग कृष्णको र मुष्टिकसँग बलरामको युद्ध भयो। भगवान कृष्णले चाणुरको वध गर्नुभयो, मुष्टिकको बलरामजीले पनि वध गर्नुभयो। सल तोसल मुसल बलाहक नाम गरिएका दैत्यहरू आए, ती सबैको वध उद्धार भगवान कृष्ण र बलरामले गर्नुभयो। अनि उद्धार गरिसके पश्चात कंस माथि बसेका छन्, ए छिटो गर छिटो गर, त्यो कृष्णलाई चाहिँ मारिहाल भनेर कराउन लागे। भगवान कृष्ण विचार गर्नुहुन्छ, कंस मामाजीलाई माथि जान निकै हतार परे जस्तो छ, मर्ने बेलामा मान्छे आतिन्छ अरे, त्यस्तै कंस पनि आतिन लागे। भगवान कृष्णले लघिमा नाम गरिएको सिद्धिद्वारा आफ्नो शरीरलाई हल्का बनाउनु भयो अनि हल्का बनाएर उडेर आकाशमा जानुभयो। सिद्धि भनेका 8 प्रकारका हुन्छन्, अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्राका मेमे सिद्धम वसित्तम चाष्ट सिद्धय। 8 प्रकारका सिद्धि हुन्छन्। त्यसमध्येमा लघिमा नाम गरिएको सिद्धिद्वारा शरीरलाई हल्का बनाउन सकिन्छ, जो कि बालगुरु षडानन्दले स्थापना गरेको दिङ्ला संस्कृत विद्यालय आज पनि छँदैछ दिङ्लामा। बालगुरु षडानन्दले अरुण नदीलाई पार गर्दाखेरि रुमाल ओछ्याएर तर्नुहुन्थ्यो, अरूलाई नाउ चाहिन्थ्यो।
भर्खरैको कुरा। तर बालगुरु षडानन्द सेतो रुमाल ओछ्याएर पल्यान्टी मारेर पानीमाथि बस्नुहुन्थ्यो, सर रुमाल माथि माथि तरेर पारी पुग्नुहुन्थ्यो। त्यस्तो शक्ति त्यो लघिमा नाम गरिएको सिद्धिद्वारा हुने विषय हो। अनि भगवान कृष्णले पनि त्यो लघिमा नाम गरिएको सिद्धिलाई स्वीकार गरेर उडेर आकाशमा जानुभयो। अनि माथि गएर तल झर्नुभयो कंसका सिंहासनमाथि र कंसलाई समाएर कपालमा समाएर एक थप्पड भगवानले लगाउनु भएको थियो। मञ्च नै गडगड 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 गरेर भाँचिन लाग्यो। ड्याम्म गरेको आवाज सुने सबैजनाले, के को आवाज आयो भनेर दौडिँदै गएर हेर्दा त सिंहासनले थिचिएर कंस मरिरहेका छन्। सिंहासनमाथि भगवान कृष्ण बसिरहनु भएको छ। भगवानले कंसको उद्धार गर्नुभयो। भन्नु कंसमर्दन भगवानको हजुरहरूलाई कंसदेखि डर लाग्यो कि क्या हो?
जय होस्।
जयकारै लाउनु भएन नि ढङ्गले। कंस त गइसके, अब निर्धक्क भएर जयकारा लाउनु होला। भन्नु कंसमर्दन भगवानको
जय होस्।
कंसको उद्धार भगवान कृष्णले गर्नुभयो र कंसको मृत्यु पश्चात आफ्ना माता पिता देवकी र वसुदेवको हत्कडी खोलिदिनुहुन्छ गएर भगवान कृष्णले। जन्मिएका दिनमा देखेको आफ्नो छोरालाई आज 11 वर्ष पछाडि देख्दा कस्तो भयो होला ती माता पितालाई? हर्षका आँसु नआइकन रह्यो होला त त्यतिखेर? खुसीका आँसु दुवैजनाका आँखामा आए। मेरो कृष्ण यत्रो भएछ नि, मेरो बलराम यत्रो भएछ भनेर हर्षका आँसु बगाउँदै दुवैजना माता पिताले कृष्ण बलरामलाई हृदयमा लगाउनुहुन्छ। हेर्नुहोस्, धेरै बेरसम्म। अनि भगवान भन्नुहुन्छ, हे माता पिता, म छोरो भएर पनि हजुरहरूको सेवा मैले गर्न सकिनँ यति बेर, तर अब म हजुरहरूलाई छोडेर कतै पनि जान्न, हजुरहरू धैर्य गर्नुहोस् भनेर माता पितालाई भगवान भन्नुहुन्छ। नन्द बाबा फर्किएर वृन्दावन जानुभयो। यता भगवान कृष्ण मथुरैमा बस्नुहुन्छ। वसुदेवजीले भगवान कृष्णको व्रतबन्ध गरिदिनु भयो, कृष्ण र बलरामको व्रतबन्ध, किनकि 12 वर्ष लाग्नुभयो भगवान कृष्ण बलराम। क्षत्रियको 12 वर्षमा व्रतबन्ध गर्नुपर्छ। त्यसैले भगवान श्री कृष्णचन्द्रको पनि व्रतबन्ध संस्कार बलरामजीको पनि गरिदिनु भयो वसुदेवजीले। अनि कृष्ण र बलराम यत्रो 12 वर्षको हुन्जेलसम्म आजसम्म पढ्नु भएको थिएन, क ख ग घ सिकेकै थिएन कृष्ण बलरामले। अनि भगवान कृष्ण र बलराम पढ्न भनेर जानुहुन्छ उज्जैनमा सान्दीपनि गुरुका आश्रममा, जहाँ महाकालेश्वर शिवलिङ्ग छ। द्वादश ज्योतिर्लिङ्ग मध्येमा एक ज्योतिर्लिङ्ग महाकालेश्वर। त्यसैका सन्निकटमा उज्जैनमा सान्दीपनि गुरुका आश्रममा पढ्न भनेर जानुहुन्छ दुवैजना। अनि गएर गुरुकुलमा बसेर गुरुकुलीय परम्परालाई अवलम्बन गर्दै अध्ययन गर्नुहुन्छ भगवान कृष्णले। अहोरात्रै चतुष्षष्ट्या संयतौ तावती कला, 64 दिनसम्म गुरुकुलमा बसेर 64 नै कलालाई हासिल गर्नुभयो। एक दिनमा एउटा कला हासिल गरेर अनि हिँड्ने बेलामा गुरुलाई गएर प्रणाम गर्नुभयो, हे गुरुदेव, अब मैले हजुरले दिएको शिक्षा दीक्षा मैले ग्रहण गरिसकेँ, अब म जान चाहन्छु यहाँबाट, हजुरलाई म गुरु दक्षिणा दिन चाहन्छु, के चाहनुहुन्छ हजुरले मबाट भनेर कृष्णले सोध्नुभयो गुरुलाई। गुरुजीले कृष्णलाई हृदयमा लगाएर भन्नुभयो, कृष्ण, मेरा विद्यालयमा धेरै विद्यार्थीहरू आए, तर तिमी जस्तो विद्यार्थी आजसम्म कोही पनि आएको थिएन। हेर, तिमी जस्तो विद्यार्थी कोही आएको थिएन जसले 64 दिनमा 64 नै कलालाई हासिल गर्ने, एक दिनमा एउटा कला पढ्ने विद्यार्थी, त्यस्तो तेजिलो विद्यार्थी कोही आएकै थिएन आजसम्म मेरा विद्यालयमा। तिमी जस्तो शिष्य पाएर म धन्य भएको छु। गुरु त्यतिखेर धन्य हुन्छ जब गुरुले पढाएको कुरा विद्यार्थीले जानिदियोस्, रटिदियोस्, र गुरुभन्दा पनि जान्ने शिष्य भइदियो भने गुरुका जीवनमा त्यहाँभन्दा ठुलो गुरु दक्षिणा अरू केही पनि चाहिँदैन। म धन्य छु आज, मलाई केही आवश्यक छैन भन्नुभयो।
तिम्री गुरु आमालाई केही चाहिएको छ भने गएर सोधा भन्नुभयो। त्यहाँबाट जानुभयो। गुरुजीले भगवान कृष्णले गएर गुरु मातालाई प्रणाम गरेर भन्नुभयो, हे माता, हामीले आयौँ पढ्यौँ, हजुरले जसरी हामीहरूलाई यशोदा माताले माया गर्नुहुन्थ्यो त्यसै गरी हजुरले माया ममता दिनुभयो। हामीहरूले यशोदालाई देवकी आमालाई छोडेको अनुभवै भएन, हजुरको ममता पाएर हामीले यहाँ हामी धन्य छौँ। आज हजुर जस्ती गुरु माता हामीले प्राप्त गर्यौँ। अब म मेरो जाने बेला भयो हामी दुवैजनाको, तपाईँलाई के गुरु दक्षिणा दिउँ अब हामीले, भन्नुहोस्। भन्दा कृष्ण मलाई पनि केही चाहिएको छैन भनेर घुङ घुङ गर्दै रुनुभयो गुरुमाता। आमा किन रुनुहुन्छ भन्नुहोस् न, के चाहिएको छ हजुरलाई? भन्दा पुत्र तिमी जस्तै मेरो पनि एउटा छोरो थियो, त्यो मेरो छोरो नुहाउन भनेर समुद्रमा गएको थियो, तर समुद्रमा डुबेर प्राण त्याग गर्यो उसले, आजसम्म फर्किएर आएको छैन मेरो छोरो। तिमीलाई देख्दा मेरा छोराको याद आउँछ कृष्ण मलाई बार बार भनेर गुरु आमा रुन लाग्नुभयो। त्यतिखेर भगवान कृष्णले भन्नुभयो, आमा तपाईँ चिन्ता नगर्नुहोस् भनेर तुरुन्त कृष्ण बलराम समुद्रमा जानुहुन्छ। हे समुद्र, तिमीले मेरा गुरुका पुत्रलाई राखेका छौ भने जस्ताको तस्तै फर्काऊ भनेर भन्नुभयो। एकजना शङ्खासुर नाम गरिएका दैत्य थिए, ती दैत्यको वध भगवानले गर्नुहुन्छ र शङ्खलाई ग्रहण गर्नुभयो। पाञ्चजन्य शङ्ख जो छ नि भगवानका हातमा, त्यो शङ्खासुरको वध गरेर भगवानले स्वीकार गर्नुभएको। अनि समुद्रलाई मेरा गुरुको पुत्र छ भने लिएर आऊ भन्नु, मैले राखेका छैन प्रभु भने समुद्रले। भगवान नरकमा जानुहुन्छ अनि नरकमा गएर यमराजजीलाई भन्नुभयो, यमराज गुरुपुत्र मिहानीतम मत्सासन पराङ्मुखीम, मेरा गुरुको पुत्र तिमीले राखेका छौ, गुरुपुत्र जस्ताको तस्तै मलाई फर्काऊ भनेर आज्ञा दिनुभयो भगवानले यमराजजीलाई। यमराजजीले हात जोड्दै आएर जति उमेर मिल्दो थियो त्यस्तै उमेर मिल्दो गुरुपुत्र जस्ताको तस्तै ल्याएर फर्काइदिनु भयो। अनि गुरुपुत्रलाई ल्याएर गुरुमातालाई गुरु दक्षिणाको रूपमा दिनुभयो। गुरु आमाका आँखाबाट आँसुका धाराहरू बगे सज्जन, आँसुका धारा बगे, किनकि मरेको छोरो फर्केर आयो, आज कृष्णले ल्याएर दिनुभयो। त्यहाँभन्दा ठुलो दक्षिणाहरू के हुन सक्छ जीवनमा? गुरुमाताले कृष्णलाई आशीर्वाद दिनुभयो, आज एउटा मेरो छोरो मरेको तिमीले फर्काइदेऊ कृष्ण, त्यसैले तिम्रा पनि सन्ततिहरू धेरै हुनेछन्, तिम्रा सन्ततिहरू धेरै हुनेछन्, तिम्रा छोराछोरीमा कहिले कमी हुने छैन भनेर गुरुमाताले आशीर्वाद दिनुभयो त्यतिखेर कृष्णलाई। हेर्नुहोस्। अनि गुरुजीलाई प्रणाम गरेर हिँड्न लाग्दा गुरुले भन्नुभयो, कृष्ण तिमीले पढेको, मसँग बसेर पढेको जति विद्या छ त्यो विद्या तिमीले कहिल्यै बिर्सिने छैनौ जीवनभरिमा, त्यो विद्या तिमीलाई सदा सर्वदा प्राप्त भइरहनेछ भनेर गुरुले आशीर्वाद दिनुभयो। र गुरु गुरु मातालाई प्रणाम गरेर भगवान कृष्ण फर्कनुहुन्छ। किनकि मानव जीवनमा गुरु कृपा भन्दा ठुलो अरू केही हुँदैन सज्जन। हेर्नुहोस्, गुरु कृपा नै सर्वोपरि कृपा हो मानव जीवनमा। फर्केर पुनः मथुरामा आउनुहुन्छ। मथुरामा आएपछि भगवान श्रीकृष्णचन्द्रको एकजना व्यक्तिसँग मित्रताको सम्बन्ध जोडिन्छ। वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमः। बृहस्पतिका शिष्य वृष्णि वंशीहरूका मन्त्री उद्धवजी महाराजसँग भगवान कृष्णको मित्रताको सम्बन्ध जोडियो। हेर्नुहोस्, मित्रताको सम्बन्ध जब जोडियो, उद्धवजी वेदान्ताचार्य हुनुहुन्थ्यो। बृहस्पतिद्वारा वेदान्तको अध्ययन गर्नुभएको थियो उहाँले। उहाँमा ज्ञान परिपूर्ण थियो र अहंकार पनि साथमा थियो। उहाँका साथमा म ज्ञानी छु भन्ने अहमता थियो उद्धवजीमा।
र भगवान कृष्ण र उद्धव सँगै सुत्नुहुन्थ्यो। एक दिन सुतेका बेलामा भगवान कृष्णलाई निन्द्रामा बोल्ने आदत रहेछ। मान्छेलाई आफ्ना आफ्ना आदत हुन्छन्। कसैलाई निन्द्रामा बोल्ने आदत हुन्छ, कसैलाई निन्द्रामा उठेर हिँड्ने पनि आदत हुन्छ। हिँड्छन् अनि हिँडेर कतै पर गएर ठोकिएपछि होस आएर फेरि फर्किन्छन्, त्यस्तो पनि हुन्छ। कतिजनालाई निन्द्रामा घुर्ने आदत हुन्छ, हैन? कतिजना रुन्छन् पनि, कतिजना घुङ घुङ गर्दै निन्द्रामा रुन्छन् पनि कतिजना। भगवान कृष्णलाई पनि निन्द्रामा बोल्ने आदत रहेछ। अनि मध्यरातमा भगवान कृष्ण राधे भन्नुहुन्छ। फेरि एकछिन भयो, राधे भन्दै जुरुक्क उठ्नुहुन्छ। धेरै दिनदेखि कृष्णका मुखबाट राधे राधे भनेको आवाज उद्धवजीले सुनिरहनु भएको थियो। एक दिन चाहिँ साह्रै धेरैचोटि राधे राधे भन्नुभएछ। गोपिनी भन्नुहुन्छ, जुरुक्क उठ्नुहुन्छ। उद्धवजीको निन्द्रा भङ्ग भएछ। उद्धवजीले उठेर भन्नुभयो, कृष्ण, यो राधे भनेको कुन चरीको नाम हो राधे, जो कि निन्द्रामा पनि तपाईँ राधे राधे भन्नुहुन्छ? यो राधे को हो? गोपिनी को हो? कृष्णले भन्नुभयो, उद्धव, राधा भनेकी मेरी प्राण प्रिया हुन्, प्राण वल्लभा हुन्, उनी वृन्दावनमा बस्छिन्। गोपिनी भनेका ग्वालिनहरू हुन्, उनीहरू पनि वृन्दावनमा बस्छन्। उनीहरूले मेरो याद गर्छन्, भक्ति गर्छन्। म फर्केर आउँछु भनेको थिएँ मैले, म पुग्न सकेका छैन। उनीहरू रातभरि बसेर मेरो याद गरिरहन्छन् उद्धव भनेर सुनाउनु भयो। उद्धव, तिमी सक्छौ भने जाऊ न, गएर वृन्दावनमा गएर ती गोपिनीहरूलाई सम्झाएर आऊ, तिमी जाऊ, आजदेखि मेरो याद नगर्नु भनेर आइदेऊ न गएर। तिनीहरूको याद गर्छन्, मलाई पनि यहाँ निन्द्रा लाग्दैन, उहाँ उनीहरूले याद गर्छन् मेरो, भगवान भन्नुहुन्छ। उद्धवले भन्नुभयो, मसँग वेदान्तको ज्ञान छ, गएर वेदान्तको ज्ञानमा यसरी लपेट्छु सबैलाई कि तपाईँलाई भोलिदेखि बिर्सिन्छन्, अहम ब्रह्मास्मि भन्न थाल्छन्, तपाईँ चिन्ता नगर्नुहोस् भन्ने। उद्धवजीलाई ज्ञानको अभिमान छ। उद्धवजी तुरुन्त कृष्ण जुन रथमा चढेर मथुरा आउनुभएको थियो त्यही रथमा चढेर मथुराबाट जान लाग्नु भएनस्, वृन्दावनमा गोपिनीहरूलाई सम्झाउन भनेर। उद्धवजी जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै जब वृन्दावनका घेरामा पुग्नुभयो, नन्द बाबाको घर कहाँ हो थाहा थिएन उद्धवजीलाई। एकजना व्यक्ति हिँड्दै थिए त्यहाँनिर बाटामा। उद्धवजीले सोध्नुभयो, भाइ, यहाँ नन्द बाबा यशोदाको घर कहाँनिर पर्छ होला भनेर सोध्नुभयो। उनले भने, उद्धव, तपाईँ यो नालीमा पानी बगेको देख्दै हुनुहुन्छ भने, अँ, म देख्दैछु। तपाईँ यही नालीको किनारै किनार जानुहोला, यही नालीको किनारै किनार जानुहोला, जहाँ जाँदाखेरि यो पानी बन्द हुन्छ त्यही घर नै यशोदा र नन्द बाबाको घर हो भनेर बाटो देखाइदिए। उहाँले सोध्नुभयो उद्धवजीले, के नन्द बाबा यशोदाका घरका आँगनबाट पानीको मूल फुट्छ कि क्या हो? पानी पलाउँछ त्यहाँबाट? ती ब्रजवासीले भने, उद्धव, उहाँका घरका आँगनबाट पानी उम्रिँदैन। अनि के बगेको त यो भन्दा यशोदा माताले कृष्णका विरहमा बगाएको आँसु बगेको हो यो। यो नालीमा जो बगिरहेको छ यो यशोदाका आँखाबाट बगेको आँसुका धारा हुन् उद्धव भनेर भने, तिमी यही पानीको धारै धार किनारै किनार जानु, जहाँ जहाँबाट बग्न छोड्छ पानी त्यही घर नै नन्द बाबा यशोदाको घर हो। उद्धवजीको होस हरायो त्यतिखेर, ओहो, यशोदाले कृष्णका विरहमा बगाएको आँसु यत्रो। किनारै किनार उद्धवजी जानुहुन्छ, जाँदा त्यहाँभन्दा उताबाट बगेको छैन। अब यही घर रहेछ, सुनसान घर छ, कोही बसे जस्तो छैन, ढोका लगाएको छ। उद्धवजीले बाहिर पुगेर ढोका ढकढक पार्नुभयो, कोही बोल्दैन, कोही आउँदैन ढोका खोल्न। फेरि पनि ढकढक पार्नुभयो, कोही आउँदैन। धेरै बेर भएपछि भित्रबाट आएर को हो कोनी, अलि बिस्तारै ढोका ढकढक गर है, मैले मेरो छोरा कृष्णलाई भर्खरै नौनी घिउ मिश्री खुवाएर कोक्रामा सुताएकी छु, अहिले उठ्यो भने फेरि मलाई काम गर्न दिँदैन, अलि बिस्तारो ढकढक पार है ढोका भनेर आवाज आयो भित्रबाट। उद्धवजीको अझै होस हरायो, अरे जुन कृष्णलाई मैले अहिले भर्खरै मथुरामा छोडेर आएँ तिनै कृष्णलाई कोक्रामा सुताएकी छु भन्नुहुन्छ यशोदाले। आएर ढोका खोलिदिनु भयो अनि भित्र आऊ, को हौ को नि, भित्र आऊ भनेर भन्नुभयो। तिमीले पाउमा खराउ लगाएका रहेछौ, त्यो खराउलाई खोलेर त्यहीँ भुइँमा राखिदेऊ, किनकि तिम्रो खराउको आवाज बज्यो भने मेरो छोरो उठ्छ, फेरि चनाखो भएर सुतेको हुन्छ। यशोदा भन्नुहुन्छ। खराउ खोलेर उद्धवजी जानुभयो। गएर भित्र हेर्दा जुन कोक्रामा यशोदाले सुताउनु भएको थियो कृष्णलाई, त्यो कोक्रो जस्ताको तस्तै झुन्डिरहेको रहेछ त्यहाँ। कोक्रामा गएर हेर्दा कृष्ण हुनुहुन्न त्यहाँ त। उद्धवले भन्नुभयो, यशोदा तपाईँ भन्नुहुन्थ्यो मैले सुताएको छु कृष्णलाई भनेर, खोइ त कृष्ण त हुनुहुन्न रहेछ त यहाँ। यशोदा थचक्क तल भुइँमा बस्नुहुन्छ अनि भन्नुहुन्छ, भन त उद्धव अब म के गरौँ, यही कोक्रामा मैले मेरो कृष्णलाई सुताएर हुर्काएकी हुँ, हेर हल्लाएर हुर्काएको मैले यही कोक्रामा हो उसलाई। एक दिन म पानी भर्न भनेर गएकी थिएँ, उसलाई कोक्रामा सुताएर पानी लिएर आइपुग्दा नपुग्दै अघि नै उठेछ र कोक्राबाट लडेर भुइँमा बसेर रोइरहेको रहेछ मेरो छोरो कृष्ण। म पानी लिएर आइपुग्दा रोइरहेको रहेछ। उठाएर धेरै बेर लाग्यो मलाई फकाउनलाई। मलाई आज पनि याद छन् ती कुराहरू र मलाई लाग्छ कि बा कतै त्यो मथुरामा पनि त्यसै गरी कतै बसेर रुँदै पो छ कि मेरो छोरो भनेर बार बार मलाई याद आइरहन्छ कृष्ण। उद्धव घरभित्र तान्दै लिएर जानुभयो, भित्र लगेर भन्नुहुन्छ, उद्धव हेर त, कृष्ण जब गाई चराउन जान्थ्यो नि, अनि गाई चराएर फर्केर आउँदा बाटैबाट आमा भोक लाग्यो है, खानेकुरा तयार पार्दिनौ भन्थ्यो। म नौनी घिउ र मिश्री लगाएर नौनी घिउको कटौरी लिएर दैलामा बसिरहेकी हुन्थेँ। ऊ आउँथ्यो, हतार हतार खान दिन्थेँ, खान्थ्यो अनि साथीहरूसँग खेल्न भनेर जान्थ्यो। आज पनि पक्कै कृष्ण आउँछ होला र आमा भोक लाग्यो भन्छ होला भनेर बिहान उठेर हतार हतार मोही पारेर नौनी घिउ मिश्री लगाएर लिएर दिनभरि दैलामा बस्छु, तर मेरो कृष्ण आएन आजसम्म भनेर, मेरो कृष्ण आएन। गन त उद्धव यहाँ कतिवटा नौनी घिउका कटौरी छन्, मेरो कृष्ण मथुरा गएको पनि त्यति नै दिन भयो भनेर यशोदा भन्नुहुन्छ। त्यतिखेर जतिवटा नौनी घिउका कटौरी छन् नि, मेरो छोरो मथुरा गएको त्यति नै दिन भयो आज, तर फर्किएर आएन मेरो कृष्ण भनेर बार बार रुनुहुन्छ। रातभरि कृष्णका विरहमा कुरा गर्दा गर्दै उज्यालो हुन पुगेछ सज्जन अनुसार। कसैलाई भोक लागेन, कसैलाई निन्द्रा लागेन, कसैलाई प्यास लागेन। त्यतिखेर जुन दिनदेखि कृष्ण मथुरा जानुभयो त्यस दिनदेखि वृन्दावनमा कसैका घरमा चुलो जलेको छैन सज्जन, चुलामा केही पाकेको छैन, कसैलाई भोक लाग्दैन, कोही खान मान्दैन। त्यस्तो अवस्था छ वृन्दावनको अवस्था भनेको। गोपिनीहरू बिहान उठेर पानी भर्न भनेर जमुनामा जाँदै थिए। परबाट हेर्दाखेरि यशोदाका घरका आँगनमा, नन्द बाबाका घरका आँगनमा रथ उभिएको देखे। ओहो, कृष्ण आउनु भएछ क्या र पुरै वृन्दावनमा हल्ला पुग्यो। गोपिनीहरू दौडिँदै आए कृष्ण आउनु भएछ भनेर। आशा पलायो गोपिनीहरूलाई, किनकि हिँड्ने बेलामा आउँछु भन्नुभएको थियो कृष्णले। दौडिँदै दौडिँदै भेला भए। उद्धवजी बिहान उठेर यमुनामा गएर नुहाएर फर्किएर आउँदै हुनुहुन्थ्यो। त्यतिखेरै उद्धवजीलाई देखे गोपिनीहरूले, ओहो कृष्ण त होइन रहेछ, अरू कोही पो रहेछ त। छेउमा आएपछि सोधे गोपिनीहरूले, तपाईँको परिचय भनेर सोधे उद्धवजीलाई। म कृष्णको साथी हुँ, म उद्धव हुँ, म कृष्णको सन्देश लिएर आएको छु भनेर उद्धवले भन्ने बित्तिकै गोपिनीहरूले उद्धवलाई बोके। त्यतिखेर हेर्नु, कृष्णको साथी भन्ने बित्तिकै कृष्ण नै आए जस्तो लाग्यो अरे गोपिनीहरूलाई त्यतिखेर हेर्नु। अनि बोकेर दौडिँदै दौडिँदै लिएर गए वृन्दावनका वनमा, वरिपरि राखे। अनि वरिपरि बसेर कृष्ण उद्धवलाई बिचमा राखेर भन्छन् गोपिनीहरू कि उद्धव, हाम्रा कृष्ण के गर्दै हुनुहुन्छ मथुरामा, अनि के कहिलेकाहीँ हाम्रो याद गर्नुहुन्छ कि हुन्न कृष्णले? वृन्दावनमा गोपिनी छन्, राधा छन् भनेर हाम्रो याद गर्छन् कि गर्दैनन् कृष्णले भनेर सोध्छन् गोपिनीहरूले। त्यही तिमीहरूले धेरै याद गर्यौ भनेर म सम्झाउन आएको तिमीहरूलाई। हेर, कृष्ण भनेको परब्रह्म परमात्मा भगवान हो, ब्रह्म हो। ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना मोक्ष असम्भव छ, ज्ञान बिना परमात्मालाई समाउन सकिँदैन। तिमीहरूले रोएर कराएर झगडा गरेर यसरी कृष्णलाई प्राप्त गर्न सक्छौ, यो असम्भव कुरा हो, तिमीहरूको मोक्ष हुँदैन यसरी। उद्धवजीले वेदान्तका ज्ञानद्वारा सम्झाउने कोसिस गर्नुभयो। तर गोपिनीहरूले भने, उद्धव तिमीले भनेको कुरा ठिकै हो, हामी पनि बिर्सिन खोज्छौँ, तर यो वृन्दावनका जुनै कुनामा जुनै ठाउँमा गए पनि कृष्ण र हामीले नघुमेको नहिँडेको ठाउँ छैन यहाँ कहीँ पनि। जुनै कुनामा गए पनि कृष्णकै मात्रै बारम्बार याद आउँछ, त्यसैले हामी उहाँलाई भुल्न सक्दैनौँ। एउटी गोपिनीले दौडाउँदै लिएर गइन् समाएर अनि भन्छन्, ताकिम निशा स्मरति आसु तदा प्रियाभिर वृन्दावने किम कुमुद कुन्द शशाङ्करम्ये रेमे क्वण चरणनो पुररासगोष्ट्या मस्माभिरीडित मनोज्ञ कथ कदाचिद। हे उद्धव, यही ठाउँ हो, यही ठाउँमा कृष्ण र हामीले रासलीला गरेको ठाउँ यही हो। हेर, शरद पूर्णिमाका दिनमा आज यो ठाउँमा आइपुग्दा कृष्णको याद आउँछ। यस्तो कुनै ठाउँ छैन, कुनै जग्गा छैन जहाँ कृष्ण र हामी नघुमेका, भ्रमण नगरेका हो। त्यसैले हामी कृष्णलाई भुल्न सक्दैनौँ कसै गर्दा। त्यतिखेर राधा रानी आइपुग्नु भएछ। राधा रानी आएको देखेर सबैले उठेर स्वागत गरे। उद्धवजीले भन्नुभयो, उहाँ को हो भन्दा उहाँ राधा हो। ए, कृष्णले याद गर्ने राधा उहाँ नै हो। राधाले चाल पाउनुभयो। राधाले उद्धवलाई सोध्नु भएन तिमी को हौ भनेर। चाल पाउनुभयो कृष्णको दूत बनेर आएको रहेछ। राधा रानी आइसकेपछि राधाका पछि पछि एउटा कालो भँवरो पनि आएछ। त्यो भँवराले भो भो गर्दै आउँदै राधाका पाउमा बस्न खोज्छ, फेरि घुम्छ, फेरि आएर राधाका पाउमा बस्न खोज्छ त्यो कालो भँवरो। राधाले कृष्णलाई लक्षित गर्दै त्यो भँवरालाई गाली गर्नुहुन्छ। यहाँ भागवतको दशम स्कन्धको 47 अध्यायमा त्यही भ्रमर गीतको वर्णन गरिएको छ। मधुपकितव बन्धो स्पृशाङ्घ्रिं सपत्न्य कुचविलुलितमाला कुङ्कुमश्मश्रुभिर्न वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदुसदसि विडम्ब्यं यस्य दूतं तमीद्री। मधुपकितव बन्धो, हे फुलको रसको लोभी भँवरो, जसरी तँ कालो छस् नि त्यसै गरी मेरो कृष्ण पनि कालो कालै छ। जसरी तँ कालो छस् त्यसै गरी मेरो कृष्ण पनि कालै थियो। कालो व्यक्तिको त बाहिर मात्रै कालो होइन, भित्र पनि कालै हुँदो रहेछ।
मैले त्यो कुरा चाल पाइसकेँ। हामी यसरी तडपिएर बसेका छौँ यहाँ, ऊ चाहिँ मथुरा गएर लुकेर बसेका छन् कृष्ण। त्यसैले काला व्यक्तिसँग त मेरो मन मोडिसकेको छ। अब तँलाई पक्कै पनि कृष्णले पठाएको होला, तँ पनि कालो कृष्ण पनि कालो र कृष्णको साथी होलास् त, सायद तँलाई कृष्णले पठाएको होला, जा राधा रिसाई होला फकाएर आइज भनेर तँ भुभु गर्दै मेरा अगाडि पछाडि घुमिरहेको छ। गएर सुनाइदिए कृष्णलाई कि काला व्यक्तिसँग अब राधा रिसाइसकी अरे भनेर सुनाइदिए, जा भँवरा भनेर राधाले भँवरालाई गाली गर्दै कृष्णलाई लक्षित गर्नुहुन्छ, जसलाई भागवतमा भ्रमर गीत भनेर भनिन्छ। सज्जन, राधा रानीको त्यो कटाक्ष वचन साहित्यिक भाषा सुनेर उद्धवजीको ज्ञानता नि गुन्द्री बेरिए जस्तो बेरियो। सज्जन हेर्नुहोस्, उद्धवजीको वेदान्तको ज्ञान फुक्न सकेन त्यतिखेर। उद्धवजी त हात जोडेर आँखाभरि आँसु लिएर भन्नुहुन्छ, आशा महो चरण रेणु जुषामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीना या दुस्त्यजं स्वजनमार्य पथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम। हे भगवान, तपाई मबाट प्रसन्न हुनुहुन्छ यदि भने मलाई यो वृन्दावनमा कुनै लता वृक्ष बनाएर पठाइदिनुहोस् हजुरले। म यो वृन्दावनमा लता वृक्ष बनेर बस्न चाहन्छु। अनि गोपिनीहरू जब यो वृन्दावनका गल्ली गल्लीमा हिँड्छन्, उनीहरूका पाउबाट उडेको धुलाले मेरा पत्तामा हाँगामा गएर लाग्छ, त्यतिखेर म पवित्र हुन्छु, म पवित्र हुने रहेछु। वन्दे नन्द व्रजस्त्रीणां पादरेणुमवीक्ष्णस यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। म यी गोपिनीहरूका पाउमा झुकेर सतसत प्रणाम गर्दछु, यिनीहरूको चरणको धुलोलाई शिरमा धारण गरेर म पनि पवित्र बन्दछु भनेर उद्धवजीले त्यो कामना गर्नुभयो। सज्जन अनुसार उद्धवजीको ज्ञानले काम दिएन, ज्ञानभन्दा भक्ति महान हुन्छ जहिले पनि सज्जन। यसरी उद्धवजी फर्किएर जानुहुन्छ। कृष्णले भन्नुभयो, के तिमीले सम्झाएर आयौ त? सम्झाएर आयौ गोपिनीहरूलाई भन्दा उद्धव गएर प्रणाम गर्नुहुन्छ, प्रभु हजुरको लीला मैले बुझेँ, हजुरले मलाई दिन चाहेको ज्ञान मैले बुझेँ। वास्तवमा ज्ञानभन्दा भक्ति ठुलो हुँदो रहेछ, त्यो कुरा मैले चाल पाएँ प्रभु, उद्धवजीले भन्नुभयो। यसरी प्रसङ्ग वर्णन गर्दै, हस्तिनापुरको वर्णन गर्दै भागवतका दशम स्कन्धका पूर्वार्धका 49 अध्यायसम्मका कथा पूर्ण हुन्छ यहाँ आएर। अब भागवतको दशम स्कन्धको उत्तरार्ध प्रारम्भ हुन्छ। यहाँदेखि उता उत्तरार्ध प्रसङ्ग प्रारम्भ हुन्छ सज्जन। अब हामी कृष्ण रुक्मिणीको विवाहको नजिक नजिक आइपुगेका छौँ। अब विवाहको आनन्द लिने बेला हुन लागेको छ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ अनि भजन पश्चात हामी दशम स्कन्धको उत्तरार्धमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। श्री राधे। भक्तवत्सल भगवानको। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। दिन रात प्रभुमै म मग्न भइरहन्छु, दिन रात प्रभुमै म मग्न भइरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु। दही दुध माखनको भोगमा लगाउँछु, दही दुध माखनको भोगमा लगाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। राधे राधे। हरि बोल। तिमीलाई नै सम्झिसके हृदयको देव, तिमीलाई नै सम्झिसके हृदयको देव, झट्टै आई लैजाऊ प्रभु कहिले होला भेट, झट्टै आई लैजाऊ प्रभु कहिले होला भेट। मन्दिरमा भेट्ने छु फुलै फुलमा देख्ने छु, मन्दिरमा भेट्ने छु फुलै फुलमा देख्ने छु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई,
राधे राधे। हरि बोल। छैन नाथ तिमी बिना मेरो सहारा, छैन नाथ तिमी बिना मेरो सहारा, डुब्न लागे सबै नाउ लगाऊ किनारा, डुब्न लागे सबै नाउ लगाऊ किनारा। परेलीमा बसाउँछु नयनमा लुकाउँछु, परेलीमा बसाउँछु नयनमा लुकाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
मेरो कृष्णलाई, मेरो श्यामलाई।
हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
श्री कृष्णचन्द्र भगवानको
जय हो।
ल अब सबैजना बसौँ। जो सबैभन्दा पहिले बस्छ त्यही भाग्यमानी हुन्छ। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भर्तर्षभ मृते भर्तरि दुःखार्तो इयतुष्म पितुर्गृहान्। कंसका दुईटी पत्नीहरू थिए, अस्ति र प्राप्ति नाम गरिएका। ती जरासन्धका छोरीहरू थिए र जरासन्ध पितालाई गएर पोल लगाए ती अस्ति र प्राप्तिले, पिताजी तपाईँका ज्वाइँलाई, हाम्रा पतिलाई त्यो कृष्णले मारिदियो, अब तपाईँले के गर्नुपर्छ हामी जान्दैनौँ भनेर पोल लगाए। मेरो ज्वाइँलाई मार्ने त्यो कृष्ण कहाँ छ भन्दा मथुरामा। त्यसो भने त्यसलाई म छोड्दिनँ भनेर 23 अक्षौहिणी सेनाहरू साथमा लिएर जरासन्ध युद्ध मैदानमा गए। भगवान कृष्णले बलरामलाई भन्नुभयो, दाजु ब्रजमा बसियो, वृन्दावनमा बसियो, नौनी घिउ मिश्री खाइयो, मोटाइयो, अब बोसो झार्ने दिन आए जस्तो छ। अब जरासन्ध आइसक्यो, अब जानुपर्छ युद्ध मैदानमा, तयारी हुनुहोस् भन्नुभयो। युद्ध मैदानमा निक्लिनुभयो दुवैजना। कृष्णले आफ्नो शस्त्र अस्त्रको याद गर्नुभयो। गोलोकधामबाट भगवानको रथ प्रकट भयो, शस्त्र अस्त्रले युक्त भएर। बलरामजीको हलो मुसल पनि प्रकट भयो। त्यहाँबाट लिएर युद्ध मैदानमा पुग्नुभयो। जरासन्धका सम्पूर्ण सेनाहरूको वध गर्नुभयो भगवान कृष्ण र बलरामले। जरासन्धलाई छोडिदिनु भयो। फेरि जरासन्धले गएर फेरि 23 अक्षौहिणी सेना तयार पारेर लिएर आए। फेरि युद्ध भयो, फेरि सेनाको वध गर्नुभयो, जरासन्धलाई छोडिदिनु भयो। गर्दा गर्दै 17 चोटिसम्म जरासन्ध आइजाइ गरे।
17 चोटि। आज 18औं चोटि जरासन्ध आउन लागे। जरासन्धका सेनाहरू साथमा लिएर आउन लागे। त्यतिखेर कालयवन नाम गरिएका दैत्य पनि आए। भगवान श्रीकृष्णचन्द्र युद्ध मैदान छोडेर भाग्न लाग्नुभयो। कृष्ण युद्ध मैदान छोडेर भाग्न लाग्नुभयो। कालयवनले खेद्दै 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 गए। एउटा पहाडमा गुफा थियो, त्यो गुफाभित्र भगवान कृष्ण पस्नुभयो। गुफाभित्र प्रवेश गर्दाखेरि एकजना व्यक्ति सुतिरहेका रहेछन् गुफाभित्र। भगवानले आफ्नो पहेँलो पीताम्बरी वस्त्र कपडा ओढाइदिनु भयो त्यो सुतेका व्यक्तिलाई र आफू कुनामा गएर लुक्नुभयो। कालयवनले खेद्दै जाए, भित्र जाँदाखेरि पहेँलो वस्त्र ओढेर सुतेको छ, यो त कृष्ण पो रहेछ क्या र, यत्रो कुद्दै आयो गलेर सुतेछ भनेर आफ्ना खुट्टाले ती सुतेका व्यक्तिलाई एकचोटि प्रहार गरे कालयवनले। सुतेका व्यक्ति जुरुक्क उठे, जुरुक्क उठेर हेर्ने बित्तिकै कालयवन दैत्य जलेर भस्म भयो, खरानी भयो। भगवान कुनाबाट निक्लेर आउनुभयो। तपाईँ को हुनुहुन्छ भनेर सोध्नुभयो। उनले भने, इक्ष्वाकु वंश तनयो मान्धात्री तनय प्रभो, म इक्ष्वाकु वंशी राजा मान्धाताको छोरो हुँ, मेरो नाम हो मुचुकुन्द भनेर उनले परिचय दिए। मेरो नाम मुचुकुन्द हो। अनि तपाईँ भन्दा वसुदेव अयमिति वासुदेव इति श्रीमान, म वसुदेवको पुत्र वासुदेव हुँ भनेर भनेपछि ओहो परमात्मा हुनुहुँदो रहेछ भनेर अनि मुचुकुन्दले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। र मुचुकुन्दलाई भगवानले भन्नुभयो, तपाईँ अब जानुहोस् तपस्या गर्न भनेर भन्नुभयो। र मुचुकुन्द राजा बद्रीधामतर्फ तपस्या गर्न भनेर जानुभयो। भगवान कृष्णले मनमा विचार गर्नुभयो, मेरा मथुरावासी भक्तहरूलाई खालि दुःख दिन लागे, दुःख दिन लागे दैत्यहरूले, त्यसैले अब मेरा भक्तहरूलाई मैले बचाउनु पर्छ भन्ने कुरा विचार गरेर भगवानले योग माया शक्तिको प्रभावद्वारा चाहिँ आफ्ना सेवकहरूलाई आज्ञा दिनुभयो र समुद्रका बीचमा 100 योजनमा फैलिएको द्वारिकापुरीको निर्माण गर्न लगाउनुभयो। भगवानले 100 योजनमा फैलिएको द्वारिकापुरीको निर्माण गर्न लगाउनुभयो। बडा सुन्दर सुन्दर भवनहरू। अनि त्यति गरिसकेर भगवानले बेलुका सुतेका थिए मथुरावासीहरू झुपडीमा, मथुरामा झुपडीमा सुतेका थिए। योग माया शक्तिको प्रभावद्वारा रातारात लगेर द्वारिकामा स्थापित गरिदिनु भयो भगवानले। सुतेका थिए मथुरामा झुपडीमा, बिहान उठे द्वारिकामा महलभित्र उठे उनीहरू। अनि उठेर बाहिर निक्लिन खोज्छन्, दैलो भेट्दैनन्। अब झुपडीमा सुत्ने बानी भएकालाई महलको दैलो कता हो कता थाहै भएन। अब अनि सबैले भन्न लागे द्वारी क्वाह द्वारी क्वाह भन्न लागे। द्वारी भनेको दैलो चाहिँ कहाँ छ, दैलो कहाँ छ, दैलो कहाँ छ भने द्वारी क्वाह भनेकाले त्यो ठाउँको नाम नै द्वारिका भयो। द्वारिका नाम रहन गयो ठाउँको नाम नै। पहिलोचोटि सबैले द्वारी क्वाह द्वारी क्वाह भनेर बोलेकाले त्यो ठाउँको नाम नै द्वारिका भयो। अनि भगवान कृष्णले उग्रसेनलाई, कंसका पिता उग्रसेनलाई द्वारिकाको राजा बनाइदिनु भयो। आफू चाहिँ तलै बसेर मन्त्री पदलाई सम्हाल्दै सबैको रेखदेख भगवान कृष्णले गर्ने गर्नुहुन्थ्यो। यता मथुराबाट द्वारिका गएपछि भगवान कृष्णका दाजु बलरामजीले चाहिँ राजा रैवतकी छोरी रेवतीलाई मागेर विवाह गर्नुभयो। राजा रैवतकी छोरी रेवतीलाई विवाह गर्नुभयो बलरामजी महाराजले। भन्नु रेवती रमण भगवानको बलरामकी पत्नीको नाम हो रेवती।
जय हो।
भगवान कृष्णले विचार गर्नुभयो, अब दाजुको पनि विवाह भयो भने पालो त मेरै आयो अब भनेर भगवान पनि विचार बनाउन लाग्नुभयो। राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महान। एकजना विदर्भ देशका राजा थिए, भीष्मक नाम गरिएका राजा। ती भीष्मक राजाका 5 भाइ छोराहरू थिए। जेठा थिए रुक्मी र अरू 4 भाइ पनि थिए। र ती 5 भाइकी एउटी बहिनी थिइन् जसको नाम थियो रुक्मिणी।
नारदजी महाराज दिनै पछि राजा भीष्मका दरबारमा जाने गर्नुहुन्थ्यो र गएर राजालाई भगवान कृष्णका कथाहरू सुनाउने गर्नुहुन्थ्यो, कृष्णका बारेमा सुनाउने गर्नुहुन्थ्यो जहिले तहिले। रुक्मिणीले पनि पिताजीका छेउमा बसेर सुन्ने गर्थिन् र कृष्णका बारेमा सुन्दा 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 रुक्मिणीका मनमा पनि कृष्णप्रति प्रेम जागृत हुन थालेको थियो। र रुक्मिणीले मनमा विचार गर्नुभएको थियो कि म विवाह गर्छु भने तिनै कृष्णसँग गर्छु, अरू कसैसँग पनि गर्दिनँ भनेर मनमा नै विचार बनाइसक्नु भएको थियो रुक्मिणीले। तर रुक्मिणीका दाजु रुक्मीले मनमा विचार गरे, बहिनीको विवाह गर्ने बेला भयो, अब कसलाई दिउँ त बहिनी भनेर यसो विचार गरे। विचार गर्दा एकजना शिशुपाल नाम गरिएका दैत्य एउटा प्रान्तको राजा पनि थिए। तिनै शिशुपाललाई दिन पाए हुन्थ्यो, मेरा साथी पनि हुन् भन्ने कुरा मनमा विचार गरे उनले अनुसार। अनि त्यो कुरा विचार गरेर उनले गएर शिशुपाललाई भने, शिशुपाल मेरी बहिनी विवाह गर्छौ भने। हजुरकी बहिनी विवाह गर्न पाउँदा किन नगर्ने, अवश्य। त्यसो भने पर्सीका दिनमा जन्ती लिएर आउनु, मैले हजुरलाई बहिनी दिएँ भनेर कुरो टुङ्गो टाङ्गो सकेर फर्किएर आएर घरमा आएर रुक्मिणीलाई सुनाए शिशुपालले, बहिनी तिम्रो पर्सीका दिनमा शिशुपालका साथमा विवाह हुँदैछ, ध्यान दिनु भनेर सुनाइदिए। माता रुक्मिणी त छाँगाबाट झरे जस्तै हुनुभयो। मैले त मनमा नै कृष्णसँग विवाह गर्ने विचार बनाएकी थिएँ, दाजुले त शिशुपाललाई दिनुभएछ, अब के गर्ने होला। बडा पीडा भयो मनमा। तुरुन्तै रुक्मिणीले एउटा चिठी लेख्नुभयो, पत्र लेख्नुभयो। अनि पत्र लेखेर आफ्ना घरका कुलगुरुलाई, पुरोहितलाई बोलाएर भन्नुभयो, गुरुजी हजुरले यो पत्र लगेर आज नै द्वारिकाधीश कृष्णलाई दिएर आउनुहोला भनेर पठाउनुभयो। गुरुजी पत्र लिएर जानुभयो। भगवान कृष्णले गुरुलाई, ब्राह्मणलाई स्वागत गर्नुभयो। अनि बेलुका भोजन आदि कार्य सकेपछि गुरुजीले पत्र निकालेर दिनुभयो भगवानलाई, यो भीष्मक राजाकी छोरीले हजुरलाई पठाएको पत्र लिनुहोस् भनेर दिनुभयो। भगवानले भन्नुभयो, जसलाई मैले जानेको छैन, बुझेको छैन, देखेको छैन, त्यस्ता व्यक्तिले पठाएको पत्र म पढ्दिनँ भन्नुभयो भगवानले, जसलाई देखेकै छैन मैले। गुरुले भन्नुभयो, होइन, तपाईँकै लागि पठाएको पत्र हो, लिनुहोस् भनेर बार बार भन्नु। भगवानले भन्नुभयो, म पढ्दिनँ अन्जान व्यक्तिले पठाएको पत्र, तपाईँले नि पढेर सुनाउनुहोस् भनेर भगवानले भन्नु, म सुन्छु भन्नु। र गुरुजीले आफैले पत्र खोलेर पढेर सुनाउन लाग्नुभयो भगवानलाई। अब रुक्मिणीले कृष्णलाई पठाएको पत्र गुरुले पढेर सुनाउँदै हुनुहुन्छ। हामी पनि सुटुक्क सुनिहालौँ न त, अर्काको पत्र त नखोल्नु पर्ने हो होइन, कानुनी दण्ड पनि लाग्छ। तर पनि हामी पनि भक्त भएकाले कसैलाई नसुनाउने गरी सुटुक्क सुनिहालौँ। के लेखेको रहेछ पत्रमा? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतुङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। पत्र लेख्दा सबैभन्दा पहिला के लेख्नुपर्छ हजुरहरूलाई थाहा छ? पत्र लेख्दा अचेल त पत्र लेख्ने परम्परै हराइगयो होइन, पत्र लेख्ने सबै कुरा हराए अचेल। अचेल त मोबाइलले सबै कुरा गरिहाल्छ। पत्र लेख्दाखेरि सबैभन्दा पहिला सम्बोधन लेखिन्छ। सम्बोधनमा लेखेको रहेछ, हे भुवन सुन्दर भनेर लेखेका छन्। अब जसलाई देखेकै छैन एकचोटि पनि लेखेको छ के भन्दा, हे भुवन सुन्दर, संसारमा तपाईँ जति सुन्दर अर्को कोही छैन। हे भुवन सुन्दर, तपाईँका बारेमा मैले नारद गुरुदेवका मुखारविन्दबाट सुनिसकेको छु। तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर भनिरहने आवश्यकता छैन। र नारद गुरुदेवका मुखारविन्दबाट तपाईँका बारेमा सुन्दा सुन्दा मैले तपाईँसँगै विवाह गर्ने विचार बनाएकी थिएँ, तर दाजुले त शिशुपाललाई दिइसक्नु भएको छ, तर म शिशुपालसँग विवाह गर्न चाहन्न, म हजुरसँगै विवाह गर्न चाहन्छु। त्यसैले हजुरले आएर मलाई हरण गरेर लानुहोला, बा भगवानले ढङ्ग पुर्याउनुहुन्न कि भनेर हरण गरेर लाने तरिका पनि लेखेरै पठाएको रहेछ। हेर्नु, भन्या रहेछ, पूर्वे दुरस्ति महती कुलदेवी यात्रा यस्यां बहिर्नववधो गिरिजामुपेयाम। हाम्रो कुल परम्परामा भोलिकी हुनेवाली बेहुलीले आजका दिनमा कुलदेवीका मन्दिरमा पूजा गर्न जानुपर्छ। म अघिल्लै दिनमा कुलदेवीका मन्दिरमा पूजा गर्न जान्छु र पूजा गरेर फर्केर आउँदै गर्दा मलाई बाटैबाट हरण गरेर लिएर जानुहोला, हजुरले मलाई बाटैबाट हरण गरेर लिएर जानुहोला भनेर त्यसरी पत्र लेखेको रहेछ। हेर्नुहोस्, त्यसरी लिएर जानुहोला, नभए अलि चाँडो आउनुहोला नि, फेरि घरभित्र पसिसकेपछि आउनुभयो भने चाहिँ भेट्नुहुन्न नि फेरि भनेर त्यसरी लेखेको रहेछ। हजुरले आएर मलाई लिएर जानुभयो भने ठिकै छ, नभए यर्याम भुजक्षण लभेय भवत् प्रसादम जय्यामसुन व्रतकुशान शत जन्म विस्याद। मैले बरु 100 जन्म लिनु परे परोस्, तर विवाह गर्छु भने हजुरसँगै गर्छु, अरू कसैसँग गर्दिनँ भनेर सर्वसमर्पित भाव दर्शाएर पत्र लेखेको रहेछ। हेर्नुहोस्, त्यस्तो तरिकाले लेखेको पत्र रहेछ। भगवान मुसुक्क हाँस्नुहुन्छ। भगवानले भन्नुभयो, तथाहमपि तच्चित्रो निद्राम न लभते निशि। गुरुजी, तपाईँ कहिले पत्र लिएर आउनुहुन्छ र गएर रुक्मिणीलाई लिएर आउँ भनेर मलाई पनि साह्रै चिन्ता परिरहेको थियो। रातभरि रुक्मिणीको यादले निन्द्रै आउँदैन थियो मलाई पनि। कति रात भइसक्यो म निदाउन छोडेको। यता फर्किन्छु रुक्मिणीको याद आउँछ, फेरि अर्कोपट्टि कोल्टे फर्किन्छु रुक्मिणीकै याद आउँछ। कति रात भइसक्यो म पनि नसुतेको, तपाईँ धन्न आइपुग्नु भएछ भनेर भगवान भन्नुहुन्छ। होइन, भगवानलाई पहिल्यै थाहा थियो गुरु पत्र लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा। बेलुका सुत्नुभयो, भोलिपल्ट बिहान उठेर हतार हतार घोडालाई दाना पानी दिएर रथमा चढेर भगवान कृष्ण गुरुलाई पनि राखेर विदर्भ देशतर्फ प्रस्थान गर्नुभयो। जानुहुन्छ उता भगवान कृष्ण गएर उपवनमा बस्नुभयो। रुक्मिणी मातालाई सखीहरूले श्रृङ्गार गरिदिन लागे, कुलदेवीका मन्दिरमा पूजा गर्न जानु छ। रुक्मिणीको मन चञ्चल भयो, कृष्ण किन आउनु भएन यति बेरसम्म भनेर हतार हतार घरका छतमा जानुहुन्छ, माथि चढ्नुहुन्छ, परसम्म हेर्नुहुन्छ, कोही आउँदैन, गुरु पनि आउनुहुन्न, कृष्ण पनि आउनुहुन्न। फेरि फर्केर तल जानुहुन्छ, सखीहरूले श्रृङ्गार गरिदिन्छन्, फेरि मन मान्दैन, बाहिरभित्र गर्नुहुन्छ। गर्दा गर्दै वामस्फुरति मे भुज, रुक्मिणीको देब्रे अङ्ग फुर्न लागेछ। माताहरूको दाहिने आँखो देब्रे आँखा अनि देब्रे अङ्ग फुर्यो भने शुभ लक्षण मानिन्छ। पिताहरूको दाहिने अङ्ग फुर्यो भने शुभ लक्षण मानिन्छ। मेरो देब्रे अङ्ग फुर्न लाग्यो, लक्षण त शुभै देखा पर्दैछ, तर किन आउनु भएन भनेर विचार गर्नुहुन्छ मनमा। अनि घरका छतमा गएर हेर्दा पत्र लिएर जाने गुरुजी आउँदै हुनुहुँदो रहेछ। हतार हतार दौडिँदै दौडिँदै घरका आँगनमा आएर गुरुलाई हातमा समाएर तान्दै भित्र लिएर जानुभयो रुक्मिणीले। तपाईँ पुग्नुभयो द्वारिका, अनि कृष्णले के भन्नुभयो त? पत्र पढ्नुभयो कि भएन भनेर सोध्नुभयो। भन्दा पत्र त मैले पढेर सुनाएँ, उहाँले सुन्नुभयो। अनि के भन्नुभयो त भन्दा कृष्णलाई मैले लिएरै आएको छु, बाहिर नजिकै उपवनमा बस्नु भएको छ भनेर गुरुले सुनाइदिनु भयो। त्यो खुसीको कुरा सुनाउने बित्तिकै रुक्मिणीको खुसीको पारावार रहेन सज्जन। त्यतिखेर रुक्मिणी प्रसन्न हुनुभयो। रुक्मिणी माताले गुरुलाई प्रणाम गर्नुभयो। केही दिने त इच्छा थियो तर केही भेटिन, गुरुजी नमस्कार गर्छु है भनेर ननामसाह नमस्कार गर्नुभयो। बिचरा गुरुजीलाई साह्रै पीडा भयो मनमा, यत्रो राजाकी छोरीको काम गरिदिँदा केही न केही त दिन्छे होला, दुई चार दिनको खर्च पानी चल्छ होला भनेको नमस्कार पो गर्छे है। यसको नमस्कार न भोक लाग्दा खान हुन्छ न जाडामा लगाउन काम दिन्छ। नमस्कारको केही काम छ त? छैन। नमस्कार भनेको के हो भन्दा नमस्कार भनेको समर्पित भाव हो। रुक्मिणी भनेको लक्ष्मीको अवतार हो सजन। अब लक्ष्मीले जसलाई नमस्कार गर्छिन् भने त्यो व्यक्ति निर्धन हुन सक्छ त? कहिले पनि हुँदैन। माता रुक्मिणीले अथाह सम्पत्ति प्रदान गर्नुभयो त्यो गुरुलाई। गुरुले गएर हेर्दा, आफ्ना झुपडी भएका ठाउँमा गएर हेर्दा महल, ठुलो महल उभिएको छ, सुवर्णले युक्त भएको महल।
रुक्मिणीका कृपाले जति पनि दक्षिणका ब्राह्मणहरू छन् ती सबै धनी छन्, धनाढ्य छन् उनीहरू। हेर्नुहोस्, त्यसरी रुक्मिणीले गुरुलाई प्रदान गर्नुभयो र माता रुक्मिणी सोल श्रृङ्गार गरेर सखीहरूलाई साथमा लिएर कुलदेवीका मन्दिरमा पूजा गर्न भनेर जानुहुन्छ। अनि गएर पूजा गरेर पूजा गर्नुहुन्छ र कुलदेवीलाई प्रार्थना गर्नुहुन्छ। नमस्ये त्वाम्बिके भीक्ष्णं ससन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान कृष्णस्तदनुमोदताम्। हे माता पार्वती, हे कुलदेवी, तपाईँ त गणेशलाई काखमा राखेर बस्नु भएको छ र हजुर मबाट प्रसन्न हुनुहुन्छ भने मैले कृष्णलाई नि पति रूपमा प्राप्त गर्न सकौँ है भनेर प्रार्थना गर्नुभयो। कृष्णलाई नि पति रूपमा प्राप्त गर्न सकौँ भनेर प्रार्थना गर्नुहुन्छ। अनि प्रार्थना गरिसकेर फर्केर आउन लाग्नुभयो। यता शिशुपालले अघिल्लै दिनदेखि सेनाहरू पठाएको थियो। हेर्नुहोस्, घोडामा चढेर, रथमा चढेर, हात्तीमा चढेर शिशुपालका सेनाहरू आएका छन् रुक्मिणीको रक्षा गर्नका लागि भनेर सबैजना आएका थिए। बीचमा हुनुहुन्छ माता रुक्मिणी र सखीहरू आउन लाग्नुभयो। रुक्मिणी विचार गर्नुहुन्छ, मैले त यतिखेर आएर हरण गरेर लानु भनेको थिएँ, किन आउनु भएन कृष्ण भनेर विचार गर्नुहुन्छ। रुक्मिणी माताले आफ्ना शिरमा शिर ढाकेको जो उत्तरीय वस्त्र थियो त्यो हटाएर यसो ठाडो शिर गरेर हेर्नु भएको। रुक्मिणीको सुन्दरतालाई देखेर जति पनि शिशुपालका सेनाहरू थिए ती सबै मूर्छा परेर ड्याम्म तल भुइँमा झरे। हेर्नुहोस्, आज रथमा थिए रथैबाट झरे, घोडामा थिए रथ घोडैबाट झरे तल, सबैजना मूर्छा परे। रुक्मिणीको सुन्दरताको अवलोकन गर्न सकेनन् उनीहरूले। सबैजना भुइँमा लडेका छन्, तर एकजना कोही चाहिँ पर रथमाथि उभिरहेका छन्। ती रथमा उभिने चाहिँ को हो त? नारदजीले गुरुका कृष्णका विषयमा बताउनु भएको थियो, यस्तो लगाउनुहुन्छ, यसरी उभिनुहुन्छ भनेर। गुरुले भनेको र त्यो स्वरूप त मिल्दो जुल्दो छ, पक्कै कृष्ण हुनुहुँदो रहेछ। रुक्मिणीले घरतिर जाने बाटो छोडेर कृष्णका रथतिर हिँड्न लाग्नुभयो। कृष्णले पनि रथ अगाडि बढाउनु भयो। छेउमा पुगेपछि रुक्मिणीले हात दिनुभयो। कृष्णले रुक्मिणीको हात समाएर तानेर रथमा राखेर हरण गरेर लिएर जानुभयो। धेरै पर पुगेपछि होस आएछ सेवकहरूलाई, शिशुपालका सेवकहरूलाई। उनीहरू जुरुक्क उठे, हेर्दाखेरि त रथमा राखेर रुक्मिणीलाई लिएर भगवानले जाँदै हुनुहुन्थ्यो। लग्यो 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 भनेर कराउन लागे। के लग्यो भन्दा कृष्णले रुक्मिणीलाई हरण गरेर लग्यो। शिशुपालले पनि सुनेछन्, भोलि कि मेरी हुनेवाली बेहुली आजै लग्यो अरे कृष्णले भन्ने कुरा सुनेर शिशुपाल पनि जरासन्ध मित्रलाई लिएर युद्ध मैदानमा आए। भगवान कृष्णले रुक्मिणीलाई भन्नुभयो, भगवान कृष्णले रुक्मिणीलाई भन्नुभयो, रुक्मिणी अब तिमी अगाडि बसेर रथ हाँक, म पछाडि बसेर युद्ध गर्छु भनेर भन्नु। रुक्मिणी अगाडि बसेर घोडाको लगाम समाएर छडी लिएर यो रथ हाँक्न थाल्नुभयो। भगवान कृष्ण पछाडि बसेर युद्ध गर्नुहुन्छ। शिशुपालले युद्ध मैदानमा पुगेर आफ्ना मित्र जरासन्धसँग भने, मित्र मैले त सोचेको थिएँ कृष्णले रुक्मिणीलाई जबरजस्ती हरण गरेको होला भनेर, तर कृष्णले रुक्मिणीलाई होइन, रुक्मिणीले पो कृष्णलाई हरण गरेको रहेछ त। यहाँ त उल्टो पो परेको रहेछ त। किन भन्दा रथ कसले हाँक्दैछ? रुक्मिणीले। अब जसले रथ हाँक्छ उसैले त हरण गर्छ। रुक्मिणीको पनि मन रहेछ कृष्णसँगै विवाह गर्ने। अब मैले फर्काएर लिएर आएँ भने मेरो गृहस्थ जीवन सुखमय हुँदैन। त्यस्तै हो मित्र, कहिलेकाहीँ बाघको भाग पनि स्यालले खोसेर खान्छ। समय समयको खेल हो। आज कृष्णका दुर्दशा ठिकै रहेछन्, लैजाओस् कृष्णले भनेर चित्त बुझाएर फर्किए शिशुपाल। भगवानले लिएर जाँदै हुनुहुन्थ्यो। उता रुक्मिणीका दाजु रुक्मीले सङ्कल्प गरे, आज कृष्णलाई मारेर रुक्मिणीलाई बहिनीलाई फर्काएर ल्याउन सकिन भने म कुण्डिनम न प्रवक्ष्यामि, यो कुण्डिनपुरमा नै प्रवेश गर्दिनँ भनेर सङ्कल्प गरेर जान लागे।
भगवानले रुक्मीसँग युद्ध गरेर रुक्मीको वध गर्नै लाग्नु भएको थियो। माता रुक्मिणीले हात समाउनु भयो, पाउ समाउनु भयो, प्रभु मेरा दाजुको हत्या हजुरले नगरिदिनुहोस्, किनकि माइतीको मृत्यु देख्न सक्ने क्षमता कुनै चेलीमा हुँदैन, हजुरले यो काम नगरिदिनुहोस् भनेर मेरा दाजुलाई क्षमा गरिदिनुहोस् भन्नुभयो। र भगवान कृष्णले रुक्मीलाई चार पाटा कपाल मोडेर काटेर अनि छोडिदिनु भयो। रुक्मीले भोजकट नाम गरिएको नगर बसाएर निवास गर्न लागे। बलरामजी पनि आउँदै हुनुहुन्थ्यो, बाटामा भेट भयो र बलरामजीले रुक्मिणीलाई सम्झाउँदै त्यहाँबाट लिएर जानुहुन्छ द्वारिकामा पुगेर। अनि राजा भीष्मक रानी पनि गएर धुमधामसँग विवाह गरेर आफ्नी छोरीको हात कृष्णका हातमा सुम्पिदिनुहुन्छ, कन्यादान गर्नुहुन्छ र धुमधामसँग विवाह उत्सव द्वारिकामा हुन्छ। अब हाम्री पनि रुक्मिणी माता आउँदै हुनुहुन्छ, रुक्मिणी माता आउँदै हुनुहुन्छ भगवतीको पूजा गर्नका लागि भनेर हजुरहरू धैर्य गरेर बस्नुहोला। धेरै हल्ला भयो भने शिशुपालले सुन्छन् फेरि, त्यसैले हजुरहरू पनि हल्ला नगरिकन बस्नुहोला। माता रुक्मिणीको आगमनको समय भएको छ। माता रुक्मिणी भगवतीको पूजा गर्नलाई आशीर्वाद माग्नका लागि भनेर आउँदै हुनुहुन्छ, किनकि भगवतीको कुलदेवीको कृपा बिना कृष्णलाई प्राप्त गर्न सकिँदैन भनेर माता रुक्मिणी आउँदै हुनुहुन्छ। भन्नु रुक्मिणी माताको
हो।
अगाडि जाने, अगाडिपट्टि भगवतीको पूजा गर्ने, देवी देवताको पूजा गर्ने। ओम श्री गणेशाय नमः, विघ्नेश्वराय नमः, एकदन्ताय नमः, लम्बोदराय नमो नमः, गजाननाय नमः, गजभक्त्राय नमो नमः, साम्ब सदाशिवाय नमः, ओम देव्यै नमो नमः। देवी प्रपन्नार्थी हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हे भगवती, हे देवी, मैले कृष्णलाई नै पति रूपमा प्राप्त गर्न सकौँ है भनेर प्रार्थना गरेर प्रणाम गर्नुहुन्छ। भगवतीलाई शिर झुकाएर प्रणाम गर्नुहुन्छ। अनि मन्दिरको परिक्रमा गर्न लाग्नुभयो। माता रुक्मिणी परिक्रमा गर्नुहुन्छ अनि मनमा विचार छ कि कृष्णलाई मैले यतिखेरै आएर हरण गरेर लानु है भनेको थिएँ, कृष्ण कतिखेर आउनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, कुन अवस्थामा हुनुहुन्छ होला भनेर परमात्मा कृष्णकोलाई निहार्दै निहार्दै समाएर एकचोटि रुक्मिणी अगाडि कृष्ण पछाडि हात समाएर फेरि परिक्रमा गर्ने। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहगं स्मरामि। ल दुईटा कुर्सी छिट्टो गरेर यहाँनिर राख्नुहोला। परिवारहरू आएर पूजन गर्ने, टीका लगाइदिने। भगवान कृष्ण र रुक्मिणीको विवाह हुँदैछ। अब विवाहमा के दिनुपर्छ त्यो त भनिरहनु पर्दैन होला। उपहार भेट सामग्रीहरू प्रदान गर्नुहोला। छिट्टो आएर टीका लगाइदिनु हुनेछ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय जय श्री राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। ब्रजे वसन्तं नवनीत चौरं गोपाङ्गनानां चतुकुल चौरं अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं पुरुषं नमामि। सबैले आएर टीका लगाइदिने, उपहार भेट सामग्री प्रदान गर्ने काम गरिरहनु भएको छ। द्वारिकामा पनि कृष्ण र रुक्मिणीको विवाह उत्सव चलिरहेको छ। नौमती बाजागाजा बजेका छन्। गुरुहरूले वेदध्वनि उच्चारण गरिरहनु भएको छ। स्वाहा स्वाहाकारका मन्त्रहरू चलिरहेका छन्। शङ्ख घण्टा बजेका छन्। आनन्दका साथमा विवाह महोत्सव चलिरहेको छ। र आउनुहोस्, हामी पनि एकैछिन विवाह उत्सवको आनन्दलाई स्वीकार गरौँ। अब अरूका बिहेमा त नाचिन्छ भने भगवानका बिहेमा त पक्कै नाच्नु पर्यो नि सज्जन, होइन र? भगवानको विवाह उत्सव चलिरहेको छ, आनन्दका साथमा आउनुहोस्, हामी पनि एकैछिन उत्सवको आनन्दलाई स्वीकार गरौँ। भन्नु रुक्मिणी वल्लभ भगवानको विवाह महोत्सवको आजका आनन्दको
जय हो, जय हो, जय हो। ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ?
तयार छौँ।
कन्यादान लिने दिनेहरू तयार छौ?
तयार छन्।
सिलोके कवितेहरू तयार छौ? होमादि गर्ने ब्राह्मणहरू तयार छन्?
तयार छन्।
बाजा गाजा बजाउनेहरू तयार छौ?
तयार छन्।
बन्दुकेहरू तयार छौ? उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, शुभ नवांशकमा शुभ लगन बोलौँ त?
बोलौँ बोलौँ।
घडीको बेला ठिक भयो, भरे घडी लुप्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल नाच्नेहरू पनि तयार छ होइन त? ल उसो भए नाचौँ अब। रुक्मिणीजी कुण्डिनपुरमा कृष्ण आए द्वारिकाबाट, बिना जन्ती बेहुला बनेर है लरबर है लरबर। रुक्मिणीजी कुण्डिनपुरमा कृष्ण आए द्वारिकाबाट, बिना जन्ती बेहुला बनेर है लरबर है लरबर। आहा हा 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 आहा हा हा आहा हा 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 आहा हा हा। राधे राधे।
भन्छ दिन्न बहिनी छलियालाई दिन्न नि भनेर। है लरबर है लरबर, रुक्मी भन्छ दिन्न बहिनी, रुक्मी भन्छ दिन्न बहिनी छलियालाई दिन्न नि भनेर। है लरबर है लरबर, आहा हा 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 आहा हा हा आहा हा हा आहा हा हा। राधे राधे। विवाह भयो विवाह भयो रुक्मिणीको विवाह भयो, कृष्णजीको साथैमा हजुर। है लरबर है लरबर, विवाह भयो विवाह भयो रुक्मिणीको विवाह भयो, कृष्णजीको साथैमा हजुर। है लरबर है लरबर, आहा हा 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 आहा हा हा आहा हा हा आहा हा हा। रुक्मिणी रमण भगवानको। छक्क परे छक्क परे सबै जन्ती छक्क परे, रुक्मिणीजीलाई देखेर हजुर। है लरबर है लरबर, छक्क परे छक्क परे सबै जन्ती छक्क परे, रुक्मिणीजीलाई देखेर हजुर। है लरबर है लरबर, आहा हा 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 आहा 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 हा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, गोपीहरू साथमा लिई रास रचाउने। वृन्दावनको कुञ्जवनमा गाई चराउने, गोपीहरू साथमा लिई रास रचाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो।